सो सबैभन्दा पहिला जब कार्डिनल एप्रोच पढ्यौँ, कार्डिनल एप्रोचमा के भन्यो भने कन्ज्युमरको सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सकिन्छ। त्यसपछि हामीले अर्डिनल एप्रोच पढ्यौँ। अर्डिनलले के भन्छ भने नम्बरमा मेजर होइन, कन्ज्युमरको सेटिस्फ्याक्सनलाई अर्डरमा मेजर गरिन्छ, कहाँ नम्बरमा मेजर गरिन्छ, ऱ्याङ्किङ पो हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले पढ्यौँ रिभिल्ड प्रिफरेन्स थ्योरी। रिभिल्डले के भन्यो भन्दाखेरि न त कार्डिनलमा मेजर हुन्छ न त ऱ्याङ्किङ हुन्छ, कन्ज्युमरले त आफ्नो प्रिफरेन्सहरू कम्प्लिटली आफै रिभिल गरिदिन्छ, आफै देखाइदिन्छ भन्ने कुरा गर्यो रिभिल्ड प्रिफरेन्सले। त्यसपछि हामीले अर्को थ्योरी पढ्यौँ कन्ज्युमरकै, जसमा ल्याङ्केस्टेरियनले भन्यो कन्ज्युमरले गुड्स एन्ड सेटिस्फ्याक्सन खाएर सेटिस्फ्याक्सन हुने होइन कि कन्ज्युमरको सेटिस्फ्याक्सन कहाँबाट हुन्छ भन्दाखेरि कन्ज्युमरको सेटिस्फ्याक्सन त बेसिकली गुड्समा भएको क्यारेक्टरिस्टिक्सका बेसिसमा हुन्छ। जस्तै कसैले म यो गुड्स कन्ज्युम गर्छु भनेर गुड्स कन्ज्युम गर्दैन कि त्यो गुड्समा पाउने क्वालिटी के के हुन्छ त्यसका बेसिसमा गुड्स कन्ज्युम गर्छ भनेर ल्याङ्केस्टेरियनले भन्नुभयो। सो यहाँसम्म हामीले पढ्यौँ थ्योरिजहरू अहिलेसम्म कन्ज्युमरका। पछि पछितिर के आइडेन्टिफाई भयो भन्दाखेरि अब हामीले यसलाई इन्टिग्रेटेड ब्याङ्किङ कोर्स किन भनेको भन्दाखेरि त्यो पनि बुझ्नुहोस् है। We are not limited. आज माइक्रो पढ्यो भन्दैमा आजै माइक्रो सकिने होइन। तपाईँले जब खाना खाँदै हुनुहुन्छ त्यससँग तरकारी पनि चाहिन्छ, सबै कुरा त्यो रिलेटेड कुराहरू एकैचोटि खानु पर्यो कि तब मात्रै तपाईँले बुझ्नुहुन्छ। अब हामीले माइक्रोलाई ए आज माइक्रो सक्यो फेरि म म्याक्रो स्टार्ट गर्छु भन्ने हुँदैन। सिम्पल कुरा के बुझ्नुहोस् भन्दाखेरि यो माइक्रो र म्याक्रो त कम्प्लिटली कनेक्टेड कुरा हो नि। जब माइक्रोका थ्योरिजहरू क्रिटिसाइज हुन थाले तब पो म्याक्रोका थ्योरीहरू बनेका हुन्। त्यही भएर सेम कुरा कन्ज्युमरमा पनि अप्लाई हो। कन्ज्युमरको थ्योरी आज म माइक्रोको सकाउँछु र दुई ल पहिला माइक्रो कोर्स सकिन्छ त्यसपछि म म्याक्रो स्टार्ट गर्छु भन्ने होइन कि। सो this is now यसरी जाने चाहिँ होइन है, यति चाहिँ बुझ्नु होला। This is not going to happen. कसरी हुन्छ त भन्दाखेरि यहाँ ध्यान दिनुहोस्। अब के भयो त भन्दाखेरि सो माइक्रो इकोनोमिस्टहरू जति पनि थिए उनीहरूले जब कन्ज्युमरका थ्योरीहरू दिइरहेका थिए के भयो भने अब केही इकोनोमिस्टहरूले आइडेन्टिफाई गरे कि वर्ल्ड इकोनोमिजमा चाहिँ कन्ज्युमरको एक्सपेन्डिचरले लगभग एउटा जब कन्ज्युमर एक्सपेन्डिचरको कुरा आउँछ वर्ल्ड इकोनोमीमा कन्ज्युमरको एक्सपेन्डिचर नै कति ठुलो हुने रहेछ भने 50 to 70% जति एक्सपेन्सेस हुन्छ त्यो केवल कन्ज्युमरको एक्सपेन्डिचर हुने रहेछ भन्ने आइडेन्टिफाई भयो। यदि अझ तपाईँले नेपालको केस हेर्ने हो भने लास्ट 14 इयर्सको यो डेटा हेर्नुहोस्, लास्ट 14 इयर्सको यदि तपाईँले डेटा हेर्नुहुन्छ भने फाइनल कन्जम्सन एक्सपेन्डिचर जुन छ जिडिपीको बेसिसमा नेपालमा त लगभग 91%, रिमेम्बर 91% फाइनल एक्सपेन्डिचर जिडिपीको 91% त केमा मात्रै जाने रहेछ त भन्दाखेरि फाइनल एक्सपेन्डिचर हुने रहेछ, कन्जम्सन एक्सपेन्डिचर त्यो पनि है। सो फाइनल कन्जम्सन एक्सपेन्डिचर मात्रै कति हुने रहेछ त भन्दाखेरि नेपालमा 91% जतिको हुने रहेछ लास्ट 14 इयर्सको यदि तपाईँले नेसनल स्ट्याटिस्टिक्सबाट डेटा हेर्नुभयो भने। सो बेसिकली यो कन्जम्सन भन्ने कुरा त ठुलो कुरा रहेछ होइन। कन्ज्युमरको कन्जम्सन प्याटर्न बुझ्नु भनेको त कन्ज्युमरको कन्जम्सन प्याटर्न बुझ्नु भनेको त एकदमै ठुलो कुरा रहेछ देशमा इकोनोमिक पोलिसिजहरू बनाउनलाई। किनकि जति पनि कन्जम्सन यो भइरहेको छ हेर्नुहोस् त, एउटा जिडिपीमा फाइनल कन्जम्सन एक्सपेन्डिचर नै कति भइरहेको रहेछ त नेपालमा 91% बराबरको एभरेजमा। सोच्नुहोस् त अब त्यसो भए त कन्जम्सन नै यति भइरहेको छ भने सेभिङ त कति मात्रै भइरहेको होला ग्रस डोमेस्टिक सेभिङहरू। सो जिडिपीमा ग्रस डोमेस्टिक तपाईँको फाइनल कन्जम्सन यति भइरहेको छ जिडिपीको पोर्सन भने अब सेभिङ कति भइरहेको होला, 92% भयो भने सेभिङ 8% भइरहेको होला, 93 भयो भने सेभिङ 7% भइरहेको होला। कन्जम्सन एक्सपेन्डिचर यति भइरहेको छ भने सेभिङ फर्मेसन के भइरहेको छ त एकदम कम कम। यहाँ हेर्नुहोस् त, यहाँ त सेभिङ 6% मात्रै भइरहेको रहेछ, यतातिर 6% मात्रै भइरहेको रहेछ। सो बेसिकली यो बुझ्न त एकदम अनिवार्य रहेछ होइन। अब 6-7% मात्रै सेभिङ भएर ग्रोस डोमेस्टिक सेभिङ भएर कतै अब त्यही भएर इन्ट्रेस्ट रेटमा प्रब्लम हुने त होइन, हाम्रो देशमा लिक्विडिटीको समस्या त्यही भएर त हुने होइन टाइम एन्ड अगेन भन्ने कुरा। आजको दिनमा त रेमिटेन्सले सपोर्ट गरिरहेको छ, तर रेमिटेन्स बेस्ड इकोनोमी नहुने बेला त ग्रस डोमेस्टिक जति पनि प्रडक्ट जिडिपीको त 94-95% यदि तपाईँको कन्जम्सन एक्सपेन्डिचरमा गइरहेछ भने त सेभिङ केही भइरहेको छैन। यदि सेभिङ फर्मेसन भइरहेको छैन भने त तपाईँको जति पनि बिजनेस पर्सनहरू छ उनीहरूले पर्याप्त क्यापिटल पाइरहेको छैन। पर्याप्त क्यापिटल पाइरहेको छैन भने या त दुईटा समस्या हुन्छ, या त इन्ट्रेस्ट रेट एकदम हाई हुन जान्छ अर त्यसले गर्दाखेरि के हुन्छ त प्रोडक्टिभ सेक्टरमा पनि इन्भेस्टमेन्ट हुन पाउँदैन, इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुँदैन, थुप्रै समस्याहरू आउन थाल्छन्। र अब इकोनोमिस्टहरूलाई के समस्या आयो भनेपछि ओके यो त म्याक्रो लेभलमा मात्र हेर्नुपर्ने कुरा नरहेछ कन्जम्सन।
कन्ज्युमर कसरी सेटिस्फाई हुन्छसम्म लिमिटेड होइन भन्ने कन्सेप्ट अब स्लोली स्लोली बुझ्न थाले है। अझ म भन्दैछु, सुरुमा त कन्जम्सन के मात्रै हेर्न खोजेको थियो भन्दाखेरि कन्जम्सनलाई कन्ज्युमर कसरी सेटिस्फाई, कुन कन्जम्सन गरेर कस्टमर सेटिस्फाई हुन्छ, म्याक्सिमम सेटिस्फाई हुन्छ भन्नेसम्म मात्र लिमिटेड थियो। एउटा इन्डिभिजुअलले कति कन्जम्सन गर्यो भने, कति कन्जम्सन गर्यो भने या कुन कम्बिनेसन कन्ज्युम गर्यो भने ऊ सेटिस्फाई हुन्छसम्म मात्रै कुराहरू के थियो, लिमिटेड थियो। त्यही भएर त्यो पार्ट थियो माइक्रो इकोनोमिक्सको। तर स्लोली स्लोली के पनि आइडेन्टिफाई भयो भने कन्जम्सन भन्ने कुरा एउटा इन्डिभिजुअलसँग मात्र कनेक्टेड नरहेछ, होल इकोनोमीमा मेजर पोर्सन त कन्जम्सन नै हुने रहेछ। यो वर्ल्ड इकोनोमीमा हेर्नुहोस् 50 to 70% हुन्छ भने नेपालमा त अझ कति हुने रहेछ भन्दाखेरि 91% एभरेजमा। यो 14 वर्षको मैले एभरेज निकालिदिएको है तपाईँले। सो यदि तपाईँले हेऱ्यो भने 14 वर्षको एभरेज 91% छ। त्यसको मतलब त देशका इकोनोमिक पोलिसिजहरू बनाउनको निमित्त कन्जम्सन ठुलो भूमिका खेल्ने रहेछ भन्ने आइडेन्टिफाई भइसकेपछि यो कन्जम्सन म्याक्रो इकोनोमिक्सको पार्ट पनि हुन थाल्यो। त्यही भएर इकोनोमिक्समा थुप्रै थ्योरिजहरू छन् जो म्याक्रो इकोनोमिक्ससँग रिलेट हुन्छन्। अब म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्स भन्नुभन्दा पनि के बुझ्नु पर्यो भने यही कन्जम्सनको प्याटर्न हेरेर देशका आर्थिक नीति बनाउन मिल्ने रहेछ भन्ने कुराहरू रियलाइज गर्यो। र त्यसपछि अब स्लोली हेर्दै जानुहोस् है। त्यसपछि के भयो भनेपछि एउटा हाम्रो इकोनोमिस्ट हुनुहुन्थ्यो, तपाईँलाई अस्ति हामीले भनेको छौँ फादर अफ म्याक्रो इकोनोमिक्स भनेर, जेएम किन्सले। जेएम किन्सले सबैभन्दा पहिला म्याक्रो लेभलमा उहाँले बुक पब्लिस गर्नुभएको थाहा छ नि तपाईँलाई, the general theory of employment, interest and money. त्यो बुकमा चाहिँ एउटा उहाँले के दिनुभयो भनेपछि थ्योरी दिनुभयो कन्जम्सनमै, जुन थ्योरीको नाम थियो absolute income theory of consumption. So यसलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ, एब्सोल्युट इन्कम हाइपोथेसिस। सो उहाँको फर्स्ट थ्योरी पब्लिस भयो कन्जम्सनमा। अब उहाँले के भन्नुभयो भने यो कन्जम्सन भन्ने कुरा जेनरल त्यो इन्डिभिजुअल लेभलमा मात्र हेरेर भएन, पोलिसी मेकिङको हिसाबले पनि हेर्नुपर्छ यो कन्जम्सनलाई भनेर फर्स्ट टाइम म्याक्रो इकोनोमिक्समा लिएर आउनुभयो। अब त्यो बेला म्याक्रो भए भन्ने नै थिएन भनेर मैले तपाईँलाई भनेको छु होइन। उहाँले इकोनोमिक्समा कन्जम्सन भन्ने लिएर आउनुभयो जुन देशका पोलिसी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा ल्याउनु भयो। अनि उहाँको यो जब एब्सोल्युट इन्कम हाइपोथेसिस दिनुभएको थियो, उहाँको एब्सोल्युट इन्कम हाइपोथेसिस केमा डिपेन्ड गर्थ्यो भनेपछि उहाँको केही फन्डामेन्टल साइकोलोजिकल ल भन्ने दिनुभएको छ कन्जम्सनकै लागि। इन्कम र कन्जम्सनको बेसिसमा उहाँले एउटा फन्डामेन्टल साइकोलोजिकल ल दिनुभएको छ। यसमा तीनवटा प्रपोजिसन छन्, ध्यान दिनुहोस्। तीनवटा प्रपोजिसनका बेसिसमा उहाँले आफ्नो एब्सोल्युट इन्कम हाइपोथेसिसलाई प्रुभ गर्ने ट्राई गरेका छन्, या एउटा कन्ज्युमरले कसरी कन्जम्सन गर्छ भन्ने कुरा यहाँ उहाँले अब म्याक्रो लेभलमा जान खोज्नु भएको छ। तर एउटा भन्दा नि उहाँले के भन्न खोज्नु भएको हो, होल इकोनोमीमा कन्जम्सन कसरी हुन्छ। अहिले योभन्दा अगाडिसम्म हामी एउटा इन्डिभिजुअलले कसरी कन्ज्युम गर्छ भन्ने कुरा गर्दैथ्यौँ भने अब किन्सले के भन्नुभयो भने एन्टायर इकोनोमीमा कन्जम्सन कसरी हुन्छ त भन्ने कुरा चाहिँ अब जेएम किन्सले ट्राई गर्नुभयो। सो उहाँले के भन्नुभयो भने तिनवटा उहाँले प्रपोजिसन दिनुभएको छ है। सो फर्स्ट प्रपोजिसन के भन्नुभयो भने यदि मान्छेको इन्कम बढ्छ भने नो डेफिनेटली कन्जम्सन पनि बढ्छ, तर 5 रुपियाँ इन्कम बढेको हो भने 5 रुपियाँले नै कन्जम्सन बढ्नुपर्छ भन्ने हुँदैन। यदि 5 रुपियाँले इन्कम बढ्दैछ भने उसको यस्तो हुनसक्छ, 3 रुपियाँले कन्जम्सन बढा हुनसक्छ र 2 रुपियाँ सेभिङमा गएको हुनसक्छ। सो इन्कम भनेको यो फङ्सन हो है, कन्जम्सन प्लस सेभिङको फङ्सन हो भन्ने कुरा गर्नुभएको छ। ध्यान गर्नुहोस्, अझ म रिपिट गर्दैछु। हाम्रो किन्सले के भन्नुभयो भने इन्कम भनेको कन्जम्सन प्लस सेभिङको फङ्सन हो। अहिलेसम्म कुनै अगाडिको इकोनोमिस्टले भन्यो यस्तो भनेन। यदि तपाईँले विचार गर्नुभयो भने आफ्नो सम्पूर्ण बजेटलाई यसरी कुरा भइरहेको थियो, बुझ्नुहोस्। अहिलेसम्मका जति पनि इकोनोमिस्टहरूले के भन्दै थियो, आफ्नो सम्पूर्ण बजेटलाई कसरी खर्च गर्ने सो that कन्ज्युमरले maximum satisfaction attain गर्न खोज्छ भन्ने कुराहरू मात्र डिस्कसन भइरहेको थियो। चाहे त्यो रिबिल्ड होस्, चाहे त्यो ल्याङ्केस्टेरियन होस्, चाहे त्यो तपाईँको अर्डिनल एप्रोच होस्, चाहे त्यो कार्डिनल एप्रोच होस्, त्योमा के भइरहेको थियो, कन्जम्सनसँग एउटा बजेट लाइन थियो। त्यो बजेट लाइनमा के हुन्थ्यो त, उसँग भएको लिमिटेड पैसा थियो। अब हाम्रो कन्सर्न के थियो, कन्ज्युमरलाई इक्विलिब्रियम बनाउन के गरिरहेको थियो भने त्यो लिमिटेड पैसालाई कसरी गुड्समा, टु गुड्समा खर्च गर्ने, सो that त्यो कन्ज्युमर म्याक्सिमम सेटिस्फ्याक्सन पाओस् भन्ने कन्सर्नमा सीमित थियो। तर फर्स्ट टाइम आएर जब म्याक्रो इकोनोमिक्सको कुरा आयो, किन्सले के भन्नुभयो भने होइन, इन्कम भन्ने कुरा त कन्जम्सन प्लस सेभिङको फङ्सन हो। एउटा कन्ज्युमर जुन छ त्यसले के गर्छ, कन्जम्सन पनि गर्छ र उसले सेभिङ पनि गर्छ। त्यही कुरा माथि हेर्नुहोस् त, हामीले देख्यौँ नि जिडिपीको कुरा हेर्दाखेरि 94% यदि कन्जम्सन भयो भने 6% इकोनोमीमा सेभिङ भयो। जुन इकोनोमीमा 92% कन्जम्सन भयो त्यो इकोनोमीमा सेभिङ कति भयो, 8% भयो। सेभिङ फर्मेसन एकदमै महत्त्वपूर्ण छ किनकि ग्रोथको लागि। त्यही भएर सबै इकोनोमिक्स कनेक्टेड हो भनेर बुझ्नुहोस् है। पछितिर क्यापिटल फर्मेसनका थ्योरीहरू आउँछन्, ग्रोथ थ्योरी आउँछन्। ग्रोथ थ्योरीमा क्यापिटल फर्मेसन एकदम जरुरी हुन्छ। सेभिङ बिना त क्यापिटल फर्मेसन कसरी गर्ने, त्यहाँ पनि समस्या होला। त्यही भएर एक कुरा के बुझ्नु पर्यो भने इन्कम भनेको कन्जम्सन र सेभिङको फङ्सन हो। अब हेर्नुहोस्, जब मान्छेको इन्कम इन्क्रिज हुन्छ, नो डाउट पिपलले कन्जम्सन पनि बढाउँछ है। यदि तपाईँको इन्कम 5 रुपियाँले बढ्यो भने तपाईँको कन्जम्सन पनि बढ्छ, तर not with 5 rupees भन्ने चाहिँ किन्सले भन्नुभयो। कतिले बढ्छ त भन्दाखेरि 2 रुपियाँले बढ्ला, 3 रुपियाँले बढ्ला, 4 रुपियाँले बढ्ला, 1 रुपियाँले बढ्ला, बढ्न त बढ्छ नो डाउट, तर 5 रुपियाँले बढ्दैन। बाँकी रहेको पैसा कहाँ जान्छ त, सेभिङ हुन्छ भन्ने फर्स्ट प्रपोजिसन उहाँको यति हो। कति सामान्य प्रपोजिसन छ। तपाईँको पनि जब स्यालेरी बढ्छ सबै पैसा तपाईँले let's say तपाईँको स्यालेरी आज 20,000 पर मन्थ छ अरे, तपाईँले अहिले this is your income, अहिले तपाईँ कन्जम्सन गर्दै हुनुहुन्छ let's say 15,000 पर महिना। अब तपाईँको स्यालेरी 5,000ले बढ्यो, अब तपाईँको स्यालेरी भयो 25,000 पर महिना। के तपाईँले अब कन्जम्सन 20,000 गर्छु भनेर गर्नुहुन्छ त? 5,000 मेरो इन्कम बढ्यो त्यही भएर म 5,000 नै कन्जम्सन बढाउँछु भन्ने त हुँदैन नि। तपाईँले सोच्नुहुन्छ तपाईँको बेसिक निडहरू त फुलफिल भइसकेको हुन्छ यही 15,000मा। अब तपाईँको स्यालेरी 5,000ले बढ्यो भने पनि तपाईँको कन्जम्सन पर्ह्याप्स 2,000 3,000ले बढाउनु त हुन्छ रे है, तर सिधै तपाईँले 5,000ले बढ्यो त्यही भएर 5,000कै कन्जम्सन पनि बढाउँछु भन्ने हुँदैन। किन हुँदैन भन्दाखेरि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ यो बेलासम्म मान्छेका बेसिक वान्टहरू फुलफिल भइसकेका हुन्छन्। वान्स मान्छेका बेसिक वान्ट्सहरू फुलफिल भइसकेपछि उसको कन्जम्सन धेरै बढ्नुपर्छ भन्ने हुँदैन। त्यही भएर उसले के गर्छ त, अब स्लोली स्लोली इन्कम त बढ्दाखेरि कन्जम्सन इन्क्रिज हुन्छ बट स्मलर एमाउन्टले हुन्छ भन्न खोजेको हो। र यसको जस्टिफिकेसन दिँदाखेरि मान्छेका इन्टेन्स वान्ट जुनमा खर्च नभई नहुने हुन्छ त्यो भइसकेको हुन्छ र त्यसले गर्दाखेरि अब जतिले इन्कम बढ्यो त्यतिले नै कन्जम्सन बढ्ने भन्ने हुँदैन। त्यसको मिनिङ के हो, जति कन्जम्सन चेन्ज इन कन्जम्सन हुन्छ त्यो के हुन्छ, less than change in income. इन्कममा जुन परिवर्तन भएको छ यो 5,000 जुन भएको छ त्यति बराबरकै, यस्तो कहिले पनि हुँदैन भन्नुहुन्छ है, यस्तो हुँदैन। जति इन्कममा परिवर्तन हुन्छ त्यति नै कन्जम्सनमा परिवर्तन हुन्छ भन्ने हुँदैन। के हुने रहेछ त, सिम्पल कुरा बुझ्नु पर्यो, कन्जम्सनमा हुने चेन्ज लेस देन इन्कममा हुने चेन्ज हुन्छ। सो इन्कम बढ्दाखेरि कन्जम्सन बढ्छ तर स्मलर एमाउन्टले भन्ने उहाँको फर्स्ट प्रपोजिसन हो। यो सबैले बुझिदिनु पर्यो। यहाँसम्म I hope तपाईँलाई डाउट नहोला। यसको मिनिङ के भयो त, MPC is less than 1। यसको मतलब 5,000ले यहाँ बढ्ने बेला 5,000ले नै कन्जम्सन बढ्छ भन्ने हुँदैन। यो बेला त 1 भयो, 1 रेसियोमा गइरहेछ, तर 5,000ले इन्कम बढ्ने बेला 4ले मात्रै कन्जम्सन बढ्छ भने यसको मिनिङ के भइरहेछ त, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, जुन कन्ज्युम गर्ने प्रोपेन्सिटी छ त्यो के हुन्छ, लेस देन 1 हुन्छ भन्ने कुरा यहाँबाट उहाँले प्रुभ गर्नुभयो। सबभन्दा फर्स्ट प्रपोजिसन उहाँको त्यो थियो यो लमा है, कन्जम्सन कसरी गर्छ मान्छेले भन्ने कुरा यहाँबाट उहाँले डिफाइन गर्नु खोज्नु भएको थियो। फर्दर उहाँले सेकेन्ड प्रपोजिसनमा के भन्नुहुन्छ भने जुन इन्क्रिज इन इन्कम हुन्छ त्यो डिभाइड हुन्छ in some portion between consumption expenditure and saving. यसमा त केही समस्या छैन। माथि अब इन केस तपाईँको जुन 5,000ले इन्कम बढ्यो र तपाईँको कन्जम्सन 4,000ले मात्रै गर्नुभयो भने त जुन इन्क्रिज इन इन्कम कति भएको छ भन्दाखेरि सर इन्क्रिज इन इन्कम त 5,000 भएको छ, 5,000 भएको छ। त्यसो भए त्यो 5,000 मध्ये त्यो मान्छेले के गर्यो त भन्दाखेरि 5,000 मध्ये सर 4,000को उसले के गर्यो, कन्जम्सन गर्यो, अर्थात् चेन्ज इन कन्जम्सन कति भयो 4,000। अनि 1,000 के गर्यो होला त भन्दाखेरि 1,000 उसले सेभिङ गर्छ भन्ने कुरा मात्रै हो। सो इन्क्रिज इन इन्कम जुन छ त्यो दुई भागमा जान्छ भन्नु खोजेको छ सेकेन्ड पार्टमा। यसमा भन्नुभएको छ जुन इन्क्रिज इन इन्कम छ त्यो इन्क्रिज इन कन्जम्सन त हुन्छ नो डाउट, तर प्लस इन्क्रिज इन सेभिङ पनि हुन्छ। यसरी जुन इन्कम छ त्यो दुईटा भागमा डिभाइड हुन्छ, कन्जम्सन र सेभिङ। यही भन्न खोज्नु भएको हो सेकेन्ड पार्टमा। फर्स्ट पार्टमा सिम्पल, जतिले इन्कम इन्क्रिज हुन्छ त्यतिले नै कन्जम्सन इन्क्रिज हुँदैन, इन्क्रिज त हुन्छ तर less than change in income भन्नुहुन्छ। सेकेन्ड पार्टमा के भन्नुभएको छ, इन्कम जुन चेन्ज इन इन्कम छ यो दुईटा भागमा डिभाइड हुन्छ, कन्जम्सन एक्सपेन्डिचर र सेभिङ एक्सपेन्डिचरमा भनेर भन्नुभएको छ। So this is the equation. अब फाइनल उहाँले के भन्नुभएको छ भने इन्कम बढ्यो भने कन्जम्सन पनि इन्क्रिज हुन्छ, सेभिङ पनि इन्क्रिज हुन्छ। सो इन्कममा जुन इन्कम इन्क्रिज हुन्छ, चेन्ज इन इन्कमले के गरिदिन्छ भनेपछि यसले कन्जम्सनको चेन्जलाई पनि इन्क्रिज गर्छ र सेभिङको चेन्जलाई पनि इन्क्रिज गर्दै जान्छ। Or you can say that increase in income will lead to increase in saving and increase in consumption. So उहाँले थर्ड प्रपोजिसन भन्न खोजेको यो हो। अब यसलाई एउटा टेबलबाट बुझौँ है त। यो साइकोलोजिकल ललाई उहाँले भनेकोलाई एउटा टेबलबाट बुझ्ने ट्राई गरौँ। जब एउटा कन्ज्युमरको इन्कम हुँदैन त्यो बेला पनि कन्ज्युमरले कन्जम्सन त गर्छ। किन गर्छ त भन्दाखेरि के तपाईँसँग आज इन्कम छैन भन्दैमा तपाईँले कन्जम्सन नगर्ने हो त भन्दाखेरि होइन। हामीलाई खानालाई बस्नलाई त चाहिहाल्छ। त्यसका निमित्त हामीसँग हाम्रो इन्कम आफ्नो इन्कम नभए पनि हामीले कन्जम्सन घटाउन सक्दैनौँ, बरु ऋण लिएर पनि त्यो कन्जम्सन फुलफिल गर्नुपर्छ। त्यो हाम्रो जुन निड हुन्छ त्यो निड त फुलफिल गर्नुपर्छ। त्यही भएर एउटा मान्छेको इन्कम नहुँदाखेरि पनि उसले कन्जम्सन गर्नै पर्छ। यसलाई इकोनोमिक्सको भाषामा अटोनोमस कन्जम्सन भन्छ। बुझ्नु होला है, यसलाई इकोनोमिक्सको भाषामा अटोनोमस कन्जम्सन भन्छ। तपाईँको इन्कम नभए पनि तपाईँले कन्जम्सन गर्नु नै पर्छ। त्यही भएर let's say तपाईँ स्टुडेन्ट हो, तपाईँको इन्कम त छैन अहिले, तर तपाईँले के गर्नुहुन्छ, घरबाट पैसा मागेर पनि त कन्जम्सन गर्दै हुनुहुन्छ नि, होइन? घरबाट पैसा लिएर पनि तपाईँले कन्जम्सन गर्दै हुनुहुन्छ भने इन्कम नहुँदाखेरि पनि एउटा मान्छेले कन्जम्सन गर्छ खोजेको छ फर्स्ट पार्टमा है त। यसलाई हाम्रो किन्सले भन्नुभएको छ अटोनोमस कन्जम्सन। यस्तो केसमा सेभिङ होइन कि डिसेभिङ हुन थाल्छ। डिसेभिङ किन हुन्छ त भन्दाखेरि सिम्पल लजिक छ, ऋण लिएर गरेको फ्युचरमा यो ऋण तिर्नुपर्छ। अब के भयो, let's say जेरोदेखि एउटा मान्छेको इन्कम 100 रुपियाँ हुन थाल्यो भने उसले कन्जम्सन त बढायो। हेर्नुहोस्, अघिकै फर्स्ट प्रपोजिसन याद गर्नुहोस्, इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, नो डाउट। हेर्नुहोस् त, इन्कम जेरोदेखि 100 भयो, कन्जम्सन पनि बढ्यो, तर इन्कम कतिले बढ्यो, 100 रुपियाँले बढ्यो। कन्जम्सन कतिले मात्रै बढ्यो, 80ले बढ्यो। Are you getting? Income बढ्यो भने कन्जम्सन पनि बढ्यो, 40देखि 120 भयो, तर कतिले बढ्यो भन्दाखेरि इन्कम 100 रुपियाँले बढ्यो तर कन्जम्सन 80ले मात्रै बढ्यो। अर्थात् यसले भन्न खोजेको के हो, MPC is less than 1। जुन मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम छ, एडिसनल कन्जम्सन जुन भइरहेको छ त्यो लेस देन 1 भइरहेको छ। 100 रुपियाँले इन्कम बढ्ने बेला 100ले नै कन्जम्सन बढेको छैन। फर्दर यदि तपाईँले मुभ गर्नु छ, 100 रुपियाँले फेरि इन्कम बढ्यो त्यो मान्छेको, तर उसको कन्जम्सन 80ले मात्रै बढ्यो। फेरि त्यो मान्छेको 100ले इन्कम बढ्यो, अब उसको कन्जम्सन अझ 80ले मात्रै बढ्यो। अर्थात् इन्कम बढ्ने बेला कन्जम्सन बढ्दैछ तर less than change in income, or you can say that MPC जुन एडिसनल कन्जम्सन भइरहेको छ त्यो लेस देन 100%। यसलाई 1 भनेको के हो त, 100%। 100% जति इन्कममा चेन्ज आइरहेछ त्यही 100%ले चेन्ज भइरहेको छैन, लेस देन 100%को चेन्ज छ। तर अटोमेटिकली पछितिर एमपिसीलाई यहाँ कन्सटेन्ट राख्ने ट्राई गरेको छ। अहिले हेरौँ ल। सो यो केसमा एमपिसी तपाईँको 0.8 अर्थात् 80% बराबर भइरहेछ होइन। 100 रुपियाँले इन्कम बढ्ने बेला 80ले तपाईँको के गर्दै हुनुहुन्छ, कन्जम्सनमा परिवर्तन गर्दै हुनुहुन्छ भने यो केसमा तपाईँको एमपिसी 80% अर्थात् 0.8 रहेको छ भनेर बुझ्नु पर्यो। सो सबै कुरामा हेर्नुहोस् त यहाँ। सो फर्स्ट ल यहीँबाट क्लियर भयो। एब्सोल्युट इन्कम हाइपोथेसिसको साइकोलोजिकल जुन ल छ त्यसमा चाहिँ फर्स्ट ल के भनेको छ, इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, नो डाउट। यहाँ तपाईँको इन्कम बढ्दाखेरि कन्जम्सन बढेको मजाले देखिन्छ, तर लेस देन 1। सो सबभन्दा फर्स्टमा उहाँले भन्न खोजेको यही हो। अब सेकेन्ड के भनेको थियो तपाईँलाई, if you remember, income जुन चेन्ज इन इन्कम हुन्छ त्यो दुईटा भागमा डिभाइड हुन्छ, change in consumption plus change in saving. अब हेर्नुहोस् यहाँ के भइरहेको छ मान्छेको, यहाँदेखि माथिदेखि चेक गर्दा नि हुन्छ, तलैदेखि चेक गरौँ सजिलो होला तपाईँलाई। अब हेर्नुहोस् यहाँदेखि यहाँ 100 रुपियाँको इन्कम चेन्ज भयो, यहाँदेखि यहाँ 80 रुपियाँ कन्जम्सनमा गयो, चेन्ज इन कन्जम्सन 80 भयो र चेन्ज इन सेभिङ कति भयो? 20। यो 100 रुपियाँ कसरी डिभाइड भयो त भन्दाखेरि कन्जम्सनमा र सेभिङमा। यही भन्न खोजेको त हो नि सेकेन्ड ल। सो सेकेन्ड ल सिम्पल यही भन्न खोजेको हो कि एउटा जुन चेन्ज इन इन्कम छ, चेन्ज इन इन्कम जुन छ त्यो चेन्ज इन कन्जम्सन र चेन्ज इन सेभिङमा जान्छ। सो बढेको इन्कम कन्जम्सनमा पनि जान्छ एउटा भाग, अर्को भाग कहाँ जान्छ त? सेभिङमा जान्छ भन्ने सेकेन्ड ल थियो उहाँको साइकोलोजिकल ल। यो पनि क्लियर भयो होला। र थर्ड कुरा उहाँले के भन्नुभएको छ त भन्दाखेरि सर उहाँको थर्ड कुरा के हो भने इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, सेभिङ पनि बढ्छ। यदि तपाईँले यो ग्राफ हेऱ्यो भने तपाईँले मजाले देख्दै हुनुहुन्छ, जब मान्छेको इन्कम बढ्दैछ त्यो मान्छेको कन्जम्सन पनि बढ्दा बढ्दै गइरहेको छ र सेभिङ पनि बढ्दा बढ्दै गइरहेको छ। योबाट तपाईँले प्रष्ट रूपमा देख्नुहुन्छ कि एउटा मान्छेको इन्कम बढ्दाखेरि के के हुने रहेछ, कन्जम्सन पनि बढ्ने रहेछ र सेभिङ पनि बढ्ने रहेछ भनेर यहाँबाट तपाईँले प्रष्ट देख्नुहुन्छ। सो जब किन्सले यो कुराहरू अब्जर्भ गर्नुभयो आफ्नो साइकोलोजिकल लमा, त्यसपछि उहाँले के गर्नुभयो त सिम्पल एउटा ग्राफबाट पनि यसलाई बुझाउने ट्राई गर्नुभएको छ। यो ग्राफले के देखाउँछ भने let's say यो 100% लाइन हो जुन 45 डिग्रीमा गइरहेछ। यो 100% लाइन भनेको के हुन्छ भनेपछि जतिले इन्कम बढ्छ त्यतिले कन्जम्सन पनि बढ्छ। Let's say यो इन्कमतिरको हो, यो कन्जम्सनतिर र सेभिङ तर्फको। सो यदि तपाईँको इन्कम 5 रुपियाँले बढ्यो भने तपाईँको कन्जम्सन पनि 5 रुपियाँले बढ्नुपर्छ। 10 रुपियाँले इन्कम बढ्यो भने तपाईँको कन्जम्सन पनि 10 रुपियाँले बढ्नुपर्छ भन्ने यो 100% जुन 45 डिग्री लाइन छ त्यसले देखाउने हो। सो बेसिकली let's say एउटा 45 डिग्री लाइन छ जुनमा चाहिँ जतिले इन्कम बढ्छ त्यतिले तपाईँको कन्जम्सन पनि बढ्छ भन्ने देखाउँछ यो लाइनले है। तर हाम्रो किन्सले भनेको त्यो कुरा त होइन नि। हाम्रो किन्सले के भनेको छ त, जेएम किन्सले भने मान्छेले कन्जम्सन गर्दाखेरि यसरी गर्दैनन्। मान्छेको कन्जम्सन प्याटर्न कस्तो हुन्छ त भन्दाखेरि एकछिन है, कन्जम्सन र सेभिङलाई यता मेजर गरौँ। मान्छेले कन्जम्सन गर्दाखेरि उसको चाहे जेरो इन्कम भए पनि उसले के गर्छ त, कन्जम्सन गर्छ भन्ने कुरा आउँछ। सो यहाँदेखि हाम्रो स्टार्ट हुन्छ, जेरो इन्कम भए पनि कन्जम्सन त हुन्छ। तर कुरा के हो भनेपछि उसको पर्फेक्ट हुँदैन, MPC is less than 1 हुन्छ, ठिक्क 1मा हुँदैन नि, लेस देन 1 हुन्छ, त्यही भएर उसको कर्भ यसरी जान्छ। सो यसलाई नै हाम्रो किन्सको कन्जम्सन कर्भ भन्ने हो। अब यो पोइन्टनिर के भइरहेछ भने इन्कम र कन्जम्सन बराबर हुन्छ। यो पोइन्टनिर के भइरहेछ भने डिससेभिङ भइरहेछ, मान्छे ऋणमा छ किनकि इन्कम छैन तर कन्जम्सन भइरहेको छ, इन्कम भन्दा बढी के छ त कन्जम्सन छ। अब यो पार्टमा हेर्नुहोस् के भइरहेछ, इन्कम हाई छ तर कन्जम्सन लो छ र यो पार्टमा मान्छेको के हुन्छ त सेभिङ हुन्छ भन्ने कन्सर्न गर्नुहुन्छ। अब हेर्नुहोस्, यदि इन केस बराबर जति इन्कम हुन्छ त्यति नै कन्जम्सन गर्छ भने त्यो केसमा कर्भ यस्तो नै हुन्थ्यो है, कन्जम्सन कर्भै यस्तो हुन्थ्यो। तर यहाँ के भइरहेछ, सुरुमा त उहाँले के भन्नुहुन्छ, एउटा अटोनोमस कन्जम्सन हुन्छ, इन्कम नहुँदाखेरि पनि मान्छेले कन्जम्सन गर्नुपर्छ, त्यही भएर हाम्रो कन्जम्सन लाइन यहाँदेखि स्टार्ट हुन्छ भन्नुहुन्छ। अनि during some period of time मान्छेको के हुन्छ, इन्कम थोरै हुन्छ तर कन्जम्सन हाई हुन्छ, त्यही भएर त्यो ड्युरेसनमा डिसेभिङ हुन्छ। र फर्दर एक टाइम यस्तो आउँछ जहाँ इन्कम र कन्जम्सन बराबर हुन्छ र लङ रनमा के हुन्छ भन्दाखेरि मान्छेको इन्कम हायर हुन्छ तर सेभिङ के हुन्छ, ए सरी कन्जम्सन के हुन्छ, लोवर हुन्छ र यो पार्ट के हुन्छ त उसको लागि सेभिङ हुन्छ भनेर भन्नुभएको छ। सो अल्टिमेटली किन्सको कुरामा हामीले के बुझ्नु पर्यो भने किन्सले फाइनल नोट के डाउन गर्नुभएको छ भने फाइनल कुरा उहाँकोबाट के सिक्नु पर्यो भनेपछि एक कुरा त उहाँले भन्नुभएको छ मान्छेको एडिसनल कन्जम्सन जुन हुन्छ प्रोपेन्सिटी टु कन्ज्युम त्यो लेस देन 1 हुन्छ। सबभन्दा पहिला फर्स्ट कुरा यही बुझ्नु पर्यो। दोस्रो कुरा के बुझ्नु पर्यो भने मान्छेले जुन कन्जम्सन गर्छ त्यो आफ्नो अहिलेको करेन्ट इन्कममा डिपेन्ड गर्छ। करेन्ट इन्कम अनुसार नै मान्छेले के गर्छ, कन्जम्सन गर्छ भनेर भन्नुभएको छ। किनकि हामीले भन्यौँ नि जुन चेन्ज इन इन्कम छ त्यो केमा जान्छ, change in consumption plus change in saving. So basically second कुरा भन्नु खोज्नु भएको उहाँले के भने यदि कुनै पनि मान्छेले कन्जम्सन गर्छ भने उसले आफ्नो करेन्ट इन्कमलाई आधार मानेर कन्जम्सन गर्छ। Let's say मेरो स्यालेरी 2 लाख रुपियाँ छ पर मन्थ, अब मैले कसरी कन्ज्युम गर्छु त भन्दाखेरि ओके मेरो स्यालेरी 2 लाख रुपियाँ छ र म त्यो 2 लाखलाई नै फोकस गरेर यदि मैले कन्जम्सन गर्दैछु भने यसको मिनिङ हो म किन्सको एप्रोचलाई फलो गर्दैछु। अब प्रश्न उठ्छ के म आफ्नो इन्कमलाई करेन्ट इन्कमलाई हेरेर मात्रै कन्जम्सन गर्छु त भन्ने प्रब्लम आउन सक्छ। तर के के हदसम्म त राइट छ नि, जसको स्यालेरी 20,000 छ उसले त्यो 20,000लाई आधार मानेर, करेन्ट इन्कमलाई आधार मानेर कन्जम्सन गर्न सक्छ। जसको स्यालेरी 50,000 छ उसले आफ्नो करेन्ट इन्कमलाई फोकस गरेर कन्जम्सन गर्न सक्छ। सो किन्सको कुरालाई यदि नोट डाउन गर्ने हो भने, किन्सको कुरालाई नोट डाउन गर्ने हो भने सिम्पल कुरा के बुझ्नु पर्यो भने किन्सले के भन्नुभएको छ, उहाँको कर्भ बनाउँदाखेरि, कन्जम्सन कर्भ बनाउँदाखेरि एउटा अटोनोमस कन्जम्सन हुन्छ जुन इन्कममा डिपेन्ड गर्दैन। अघि नै मैले भने चाहे इन्कम नभए पनि कन्जम्सन गर्नै पर्छ, त्यही भएर यो अटोनोमस कन्जम्सन आयो। त्यसपछि अर्को टाइपको कन्जम्सन हुन्छ जुन इन्कममा डिपेन्ड गरिरहेको हुन्छ भन्नुभएको छ होइन। सो इन्कममा डिपेन्ड गर्दैछ त्यस्तो टाइपको इन्कमलाई बी युज गरिरहेको छौँ है, त्यो कोएफिसिएन्ट। सो अघि मैले उदाहरणमा दिए जस्तै एमपिसी हो यो, एमपिसी। सो एमपिसी कति थियो, 0.8 थियो। सो यसरी उहाँले भन्नुहुन्छ एउटा कन्जम्सन पिपलले यसरी गर्छ भनेर। अर्को कुरा के भन्नुहुन्छ भने जुन करेन्ट लेभल अफ कन्जम्सन छ, पिपलले अहिले जुन कन्जम्सन गर्छ उसले त्यो कन्जम्सन केमा डिपेन्ड गर्छ भन्दाखेरि उसको current level of income or absolute level of इन्कममा मात्रै डिपेन्ड हुन्छ भन्ने कन्सर्न गर्नुभएको छ। अनि यो हामीले अर्को कुरा के हो भन्दाखेरि यदि मान्छेको इन्कम बढ्छ भने कन्जम्सन पनि बढ्छ र इन्कम घट्यो भने पिपलको कन्जम्सन पनि घट्छ भनेर उहाँले थर्ड कुरालाई फोकस गर्नुभएको छ। अब उहाँले के यो हावा गफमा भनेको हो त भन्दाखेरि होइन, उहाँले एउटा सर्वे लिनुभएको थियो है, सर्वे लिनुभएको थियो 1935-36 देखि लिएर 1941, 1935-36मा पनि एउटा सर्वे गर्नुभयो, 1941-42मा पनि सर्वे गर्नुभयो है। सो यो सर्वेबाट उहाँले यो कन्क्लुजन पाउनुभयो। फर्दर पछितिर यस्तै टाइपको एउटा सर्वे युएसएमा पनि भएको थियो 1929देखि 1944सम्म। त्यो सर्वेबाट पनि उहाँले भनेको कुराहरू प्रुभ भयो कि यस्तै हुन्छ है, एउटा अटोनोमस कन्जम्सन हुन्छ, एउटा इन्कममा डिपेन्ड हुने कन्जम्सन हुन्छ र फर्दर मान्छेले आफ्नो कन्जम्सन आफ्नो करेन्ट लेभल अफ इन्कममा डिपेन्ड गर्छ भन्छ र इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, इन्कम घट्यो भने कन्जम्सन पनि घट्छ भन्ने कुरा पछितिर युएसएमा भएको 1929देखि 1944सम्म जुन टाइम सिरिज डेटा निकालेको छ यहाँदेखि पनि लगभग किन्सको एप्रोचलाई के गरेको छ त सपोर्ट गरेको पाइएको छ। र फाइनली यसलाई नै के भन्छ त एब्सोल्युट इन्कम हाइपोथेसिस भन्छ है। सो कन्ज्युमरले ओभरअल इकोनोमीमा कन्जम्सन कसरी गर्छ भन्ने कुरा यहाँबाट बुझाउँछ। अब मलाई एउटा कुरा भन्नुहोस् त, यहाँसम्म कसैलाई डाउट छ भने प्लिज क्वेसन राखिदिनुहोस्। कसैलाई डाउट छ किन्सले के भन्न खोजेको? हामीले त अस्तिसम्म इन्डिभिजुअलले कसरी कन्ज्युम गर्छ भन्दामा फोकस थियौँ भने किन्स होइन इन्डिभिजुअल होइन कि ओभरअल इकोनोमीमा एउटा कन्ज्युमर्सहरूले भनौँ है, अब एउटा कन्ज्युमरले भन्दा नि कन्ज्युमर्सहरूले कसरी कन्ज्युम गर्छ भन्नेमा उहाँ फोकस हुनुहुन्छ। कसैलाई डाउट छ भने प्लिज let me know, नभए म अगाडि फर्दर जान्छु। कसैलाई यहाँसम्म डाउट छ? कसैलाई डाउट छ? एकछिन भनिदिनुहोस् त ल, चाँडो क्विकली टेक्स्ट गरिदिनुहोस्, नभए त्यही च्याट बक्समा। यहाँसम्म प्रब्लम छैन भने म अगाडि बढ्छु। ओके, सुरेश सरले डाउट छैन भन्नुभयो, अगाडि बढ्दा हुन्छ। Okay, so let's move forward है त। सो किन्सले जब यहाँसम्म कुरा गर्नुभयो, डेटाले प्रुभ पनि गर्नुभयो है, यो क्रस सेक्सनल डेटाहरू पनि लिनुभयो उहाँले। यो भनेको क्रस सेक्सनल हो। एकचोटि 1935-36मा चेक गर्नुभयो, फेरि अगेन उहाँले के गर्नुभयो, त्यही डेटा सेटलाई 1941 र 42मा पनि म्याच गर्ने ट्राई गर्नुभयो। यो क्रस सेक्सनल डेटा भयो। यो के डेटा भयो? टाइम सिरिज डेटा भयो। यो एउटै टाइपका कन्ज्युमरहरूलाई उहाँले डिफ्रेन्ट टाइम पिरियडमा सोध्यो अनि सोद्धाखेरि सेम रिजल्ट आयो, त्यही भएर उहाँले प्रुभ गर्नुभएको हो यो। त्यसै गरी पछितिर के भयो, टाइम सिरिज डेटा पनि आयो। 1929देखि 1944सम्म गरिएको रिसर्च डेटा लिएकोमा पनि यो कुरा प्रष्ट रूपमा आएको देखिन्छ। ठिक छ। सी प्लस ए ओके, सबिना म्यामले चाहिँ सी प्लस एबिआई भनिदिनु न सर भन्नुभएको छ। ओके, सो एकैछिन त्यो पनि म तपाईँलाई प्रब्लम छ भने म भनिदिन्छु। त्यो भनेको केही होइन सबिना म्याम, सिम्पल कुरा के बुझ्नुहोस् भने let's say यो तपाईँको इन्कम छ, यो तपाईँको कन्जम्सन छ र सेभिङ छ।
होइन, सेभिङ छ। यो 45 डिग्री लाइन छ। अब यो 45 डिग्री लाइन भनेको बुझिसक्नुभयो होला, जसमा इन्कम 1 रुपियाँले बढ्यो भने कन्जम्सन पनि 1 रुपियाँले बढ्छ भन्ने लाइन देखाउने हो। अब के भइरहेको छ भने अब सोच्नुहोस् त सबिना म्याम, यदि तपाईँको इन्कम नै छैन भने के तपाईँ भोकै त बस्नुहुन्न होला, होइन? डेफिनेटली तपाईँको इन्कम छैन भने पनि तपाईँले कसैसँग मागेर भए पनि, होइन, फ्यामिलीदेखि मागेर भए पनि तपाईँले के गर्नुहुन्छ, कन्जम्सन गर्नुहुन्छ। अर्थात् तपाईँको कन्जम्सन यहाँदेखि स्टार्ट हुँदैन कि यहाँदेखि स्टार्ट हुन्छ, हो कि होइन? तपाईँको चाहे इन्कमै छैन भने पनि जेरो इन्कममा जेरो कन्जम्सन भन्ने हुँदैन। इन्कम नहुँदाखेरि पनि तपाईँको कन्जम्सन हुन्छ। त्यसलाई नै उहाँले के भन्नुभएको हो, अटोनोमस कन्जम्सन। सबभन्दा पहिला त इन्कम नहुँदाखेरि पनि कन्जम्सन हुन्छ, त्यसलाई नै उहाँले किन्सले अटोनोमस कन्जम्सन भन्नुभएको हो। प्लस अब तपाईँको इन्कम बढ्यो भने वाउ, आफैमा तपाईँले प्राउड फिल गर्नुहुन्छ, म त कमाइरहेको छु नि, म कसैसँग मागेर खर्च गरिरहेको थोरै न हो भन्ने मान्छेमा फिल आउँछ। त्यसपछि उसले के गर्न थाल्छ भने इन्कम बढ्दै गर्दाखेरि उसको कन्जम्सन पनि बढ्दै गर्छ। तर 5 रुपियाँले इन्कम बढ्यो भने 5ले कन्जम्सन बढ्दैन भन्ने हो। अदरवाइज त तपाईँको कर्भ कस्तो हुन्थ्यो सोच्नुहोस्। यो 45 डिग्री छ भने तपाईँको 5 रुपियाँले इन्कम यहाँदेखि बढेर 5ले कन्जम्सन बढेको भए तपाईँको कर्भ यस्तो जान्थ्यो, रिमेम्बर यस्तो जान्थ्यो। तर किन्सले के भन्यो, जतिले इन्कम बढ्छ त्यतिले नै कन्जम्सन बढ्ने होइन, होइन? जतिले इन्कम बढ्छ त्यतिले कन्जम्सन बढ्ने होइन, इन्कम भन्दा कन्जम्सन थोरैले बढ्छ। त्यही भएर उहाँको कर्भ हेर्नुहोस् त यसरी गइरहेको छ, न कि तपाईँको उहाँको कर्भ यसरी गइरहेछ। त्यही भएर बिवाई भनेको के हो भन्दाखेरि अब यो त अटोनोमस भयो यहाँदेखि यहाँसम्म। अब इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढ्यो नि, सो इन्कम बढ्दाखेरि कन्जम्सन पनि जुन बढ्छ त्यसलाई के भन्छौँ, बीले रिफ्लेक्ट गर्छ। हेर्नुहोस् एउटा कन्जम्सन कसरी डिपेन्ड गर्छ त भन्दाखेरि इन्कममा डिपेन्ड गर्ने कन्जम्सनलाई बी भन्ने हो। यसरी बुझ्नुहोस्, यसलाई नै हामी मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भन्ने हो। सबिना म्याम क्लियर भयो? बिवाई भनेको के रहेछ, एउटा कन्जम्सन इन्कममा डिपेन्ड गर्दैन, तपाईँको इन्कम नभए पनि कन्जम्सन हुन्छ यहाँदेखि यहाँसम्मको पोइन्ट। अनि अर्को के हुन्छ त भन्दाखेरि अब इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ भन्नेलाई बीले रिफ्लेक्ट गर्ने हो। Okay, yes, okay, very good. So यहाँसम्म हामीले क्लियर गऱ्यौँ कि ओभरअल इकोनोमीमा अब कन्ज्युमरले कसरी कन्ज्युम गर्छ भन्ने कुरा किन्सले के भन्नुभयो भनेर यहाँदेखि हामीले किन्सले भनेका एभिडेन्सका रूपमा, उहाँले गफ दिएर भनेको होइन, उहाँले पनि कति रिसर्च मैले देखाएँ नि उहाँले गरेको रिसर्च, सो रिसर्चको बेसिसमा उहाँले यो डेटालाई भन्नुभएको। तर जब एउटा अर्को इकोनोमिस्ट आउनुभयो साइमन कुजनेट, उहाँ पनि नोबल प्राइज विनर हो है, रिमेम्बर। उहाँले के भन्नुभयो भने ठिक छ, किन्सले भनेको कुरा गफ दिएको होइन, उहाँले पनि डेटाकै आधारमा बोल्नु भएको छ, that's very good. किन्सले भनेको कुरा राम्रो हुनसक्छ र साइन्टिफिकै हुनसक्छ, उहाँले भनेको कुरा सबै ट्रु पनि हुनसक्छ। तर उहाँले अब अर्को मान्छेले म पनि ट्राई गरौँ न, के साँच्चीकै त्यस्तो हुन्छ त, किन्सले भनेको कुरालाई उहाँले प्रुभ गर्न खोज्नुभयो। र उहाँले एउटा, अब हेर्नुहोस् किन्सले त कति छोटो टाइम पिरियडको डेटा लिएको छ, हेर्नुहोस् तपाईँले इफ हेर्नुभयो भने टोटल पिरियड नै कति भइरहेछ थाहा छ, 1935देखि लिएर 1944सम्म मात्रै भइरहेछ। अलमोस्ट 10 इयरको पिरियडलाई मात्र उहाँले कन्सिडर गरेर यस्ता कन्क्लुजन निकालिदिनु भयो किन्सले। कुजनेटले के भन्नुभयो भने इकोनोमिक्समा 10 वर्षको पिरियड भनेको एकदम थोरै सानो, एकदमै सानो पिरियड हो। अब यसको बेसिसमा we can not से कि यही कुरा किन्सले भनेको हुनुपर्छ। त्यही भएर उहाँले के गर्नुभयो भने 1869देखि लिएर 1929सम्मको डेटा युज गर्नुभयो, लगभग लार्ज पिरियडको डेटा युज गर्नुभयो। के अब यति टाइम पिरियडको डेटाले पनि किन्सले भनेकै कुरालाई रिफ्लेक्ट गर्छ त भन्ने कुरा उहाँले फोकस गर्नुभयो। र उहाँले के पाउनुभयो भने होइन, त्यस्तो नहुने रहेछ। अब सबिना म्यामलाई सजिलो भइहाल्यो। उहाँले के भन्नुभयो भने अटोनोमस कन्जम्सन भन्ने कुरा लङ रनमा नहुने रहेछ, अल्टिमेटली कन्जम्सनको curve C equals to BY मात्रै हुने रहेछ, C equals to A plus BY नहुने रहेछ भन्ने कुरा सबभन्दा फर्स्ट उहाँले प्रुभ गर्नुभयो। भन्नु यो डेटाको बेसिसमा बोल्नु भएको है साइमन कुजनेटले। यसरी क्रिटिसाइज गर्नुभएको छ हाम्रो किन्सलाई कि ओके फाइन, तपाईँले एकदम सर्ट रन डेटा मात्रै हेर्नुभएको थियो, लङ रन डेटा हेर्नुपर्छ नि। लङ रन डेटा हेर्दाखेरि के पाए भन्दाखेरि यो अटोनोमस कन्जम्सन भन्ने कुरा हुँदैन लङ रनमा, सी इक्वल्स टु के भइदिन्छ, बिवाई भइदिन्छ। र फर्दर उहाँले के भन्नुहुन्छ भने एमपिसी लेस देन 1 भन्ने कन्सेप्ट पनि हुँदैन, इन्कम बढ्दाखेरि मान्छेको कन्जम्सन पनि त्यही हिसाबले बढ्छ र अटोमेटिकली कर्भ अब यस्तो नै हुन्छ, कन्जम्सन कर्भ यस्तो नै हुने हो, लङ रन कन्जम्सन कर्भ यस्तो नै हुन्छ। सर्ट रनमा किन्सले भनेको ठिकै होला, यसलाई म केही भन्न सक्दैन किनकि उहाँले पनि डेटामै बोल्नु भएको छ।
सर्ट रनमा किन्स नै ठिक होला, नो इस्युज है, सर्ट रनमा किन्स नै ठिक होला, उहाँको सर्ट रन कन्जम्सन कर्भ यस्तै होला होइन, ए अटोनोमस कन्जम्सन होला, त्यसपछि इन्कम अनुसार कन्जम्सन बढिरह होला, that is okay, किन्सले भनेको ठिकै छ, we can not say anything. तर लङ रनको कन्जम्सन कर्भ यस्तो हुन्छ, सी इक्वल्स टु बिवाई पनि हुन्छ र एमपिसी लेस देन 1 भन्ने कन्सेप्ट पनि त्यति अप्लाई हुँदैन भनेर उहाँले किन्सलाई क्रिटिसाइज गर्नुभएको छ। यो साइमन कुजनेटले दिएको सानो, अब यो थ्योरी होइन है, थ्योरी भन्दा नि सिम्पल किन्सलाई क्रिटिसाइज गरेको। के किन्सको ल अप्लाई हुन्छ त भन्दाखेरि तपाईँलाई सोधिहाल्यो भने होइन, के तपाईँले एब्सोल्युट इन्कम हाइपोथेसिसलाई मान्नुहुन्छ त भन्दाखेरि डाइरेक्टली म मान्दैन, म मान्छु भन्नुभन्दा पनि साइमन कुजनेटले कसरी उहाँको क्रिटिसिजम गरेको छ भनेर पहिला स्टार्टिङबाट गयो भने त्यसपछि सजिलो हुन्छ। ए अर्को क्वेरी पनि थियो तपाईँहरूको, अर्को फिडब्याक दिनुभएको छ, सर लेखन शैलीमा पनि कसरी लेख्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू छ। त्यसका निमित्त हामी एउटा छुट्टै क्लास राख्छौँ एक दिन। पहिला नलेज एक्वायर गरौँ, नलेज एक्वायर गरिसकेपछि हामी मजाले त्यो लेख्ने स्टाइलहरू होइन, प्रेजेन्टेसन स्टाइलहरूका लागि हामी विशेषज्ञ मान्छे पनि बोलाउँछ तपाईँका निमित्त होइन। त्यसपछि हामी पनि प्रपरली सिकाउँछौँ कि कसरी लेख्दा बेटर हुन्छ। अलराइट, त्यो कुरामा पनि हामी फोकस गरौँ। पहिला त हामी नलेज एक्वायर गरौँ। नलेज एक्वायर गरिसकेपछि अब नलेज भइसकेपछि कसरी लेख्ने, कसरी प्रेजेन्ट गर्ने पनि हामी सिक्दै गर्छौँ। सो यहाँसम्म साइमन कुजनेटले के भन्नुभयो त, सिम्पल कुरा, किन्सले भनेको कुरा काहीँ काहीँ मजाले क्रिटिसाइज गर्न सकिने रहेछ। लङ रनमा न त अटोनोमस कन्जम्सन भन्ने देखिन्छ, C equals to A plus BY long रनमा हुँदैन, अटोनोमस कन्जम्सन भन्ने हुँदैन, अर्थात् सी इक्वल्स टु बिवाई मात्रै हुन्छ भन्ने कुरा फर्स्टमा प्रुभ गर्नुभयो। दोस्रो कुरा एमपिसी लेस देन 1 पनि हुँदैन, यो कर्भ सिधै यसरी नै गएको देखियो। अनि उहाँले पनि गफ दिएको होइन नि साइमन कुजनेटले, उहाँले पनि डेटाकै आधारमा बोल्नु भएको हो, तर उहाँले लङ रन डेटा लिनुभएको छ। टाइम सिरिज डेटा त उहाँले टाइम सिरिज डेटा युज गर्नुभयो, तर लङ रन। ओके, म अगाडि मुभ गरेँ है त। सो I hope तपाईँलाई अहिलेसम्म समस्या छैन। अझ पनि कन्जम्सनकै थ्योरिजहरू भइरहेछ हेर्नुहोस्। कन्जम्सनको थ्योरी कहाँ कहाँ पाउनुहुन्छ भनेपछि तपाईँले माइक्रोमा पाउनुहुन्छ, म्याक्रोमा पाउनुहुन्छ र उतातिर म्यानेजरियल इकोनोमिक्समा पाउनुहुन्छ। अब हामी आधा अहिले माइक्रोमा पढौँ, अर्को म्याक्रोमा पढौँ र म्यानेजरियलमा पढौँ भनेपछि तपाईँले त्यो कन्जम्सन थ्योरीको स्वाद नै आउँदैन। इकोनोमिस्टहरूले पनि छुट्याएको होइन, तपाईँका सिलेबसहरूले ल माइक्रो र माइक्रोका के के पार्ट कभर गर्नु भने मात्र छुट्याएको, तर पढ्यो भने तिनीहरूलाई इन्टिग्रेटेड पढ्यो भने तपाईँले कहिले पनि बिर्सिनुहुन्न र सबै कुरा कनेक्टेड भएका कारण जहिले पनि पढ्ने स्टाइल भनेको त्यसरी फलो गर्नु होला। कन्जम्सन पढ्दै हुनुहुन्छ भने कन्जम्सनको बारेमा डिटेल बुझ्नुहोस्, प्रोडक्सन पढ्दै हुनुहुन्छ भने प्रोडक्सनको बारेमा बुझ्नुहोस् होइन। यसरी तपाईँले पढ्ने एउटा स्टाइल फलो गर्नु पर्यो। अब फर्दर के भयो त भन्दाखेरि फर्दर इकोनोमिस्ट आउनुभयो, अर्को इकोनोमिस्ट जसलाई हामी भन्छौँ Irving fissure. So Irving fissure भन्ने मान्छेले के भन्नुभयो भने किन्सले भनेको कुरामा र पुराना इकोनोमिस्ट भनेका कुराहरूमा पनि मलाई प्रब्लम छ। जस्तै अघि हामीले देख्यौँ कि जब हामीले स्टार्टिङ गरेको थियौँ आफ्नो जर्नी कार्डिनलबाट, कार्डिनलले पनि के भनेको थियो, आफ्नो इन्कमलाई यसरी सबै इन्कमलाई, आफ्नो सबै इन्कमलाई यसरी कन्ज्युम गर्नुपर्छ, सेटिस्फाई गर्नु पर्यो आफ्नो वान्टलाई होइन, म्याक्सिमम सेटिस्फ्याक्सन। अर्डिनलले पनि त्यही भयो, आफ्नो इन्कमको सबै पार्टलाई। त्यसपछि अर्को कुरा के आएको थियो हाम्रो, रिबिल्डले पनि त्यही भन्छ, ल्याङ्केस्टेरियनले पनि त्यही भन्यो। अब लङ टर्म इकोनोमिस्टहरूले जब म्याक्रो इकोनोमिक्स भनिरहेछौँ ओभरअल इकोनोमीमा, सबभन्दा पहिला किन्सले नै आवाज उठाउनु भयो कि होइन, बेसिकली इन्कममा के हुन्छ, सेभिङ भन्ने पार्ट पनि हुन्छ। सो इन्कमलाई हामी दुईटा पार्टमा डिभाइड गर्न सक्छौँ, कन्जम्सन प्लस सेभिङ हुन्छ भनेर किन्सले प्रश्न उठाउनु भएको थियो। एन्ड it was good, यो हुन्छ पनि रियल लाइफमा यही हुन्छ, इन्कम दुईटा भागमा डिभाइड हुन्छ, कन्जम्सन र सेभिङमा हुन्छ, यसमा केही प्रब्लम छैन। तर अब हाम्रो इर्भिङ फिसरले किन्सको अलिअलि केही कुराहरू चित्त बुझेन उहाँलाई। उहाँलाई के चित्त बुझेन भने मान्छेले जति इन्कम आजको दिनमा छ, इन्कम छ, सबै कन्जम्सनहरू इन्कममा डिपेन्ड हुँदैन भन्नुहुन्छ उहाँले। सो जुन मान्छेको कन्जम्सन छ त्यो कम्प्लिटली इन्कममा डिपेन्ड हुँदैन, आजको इन्कम करेन्ट इन्कममै मान्छेको कन्जम्सन डिपेन्ड हुँदैन भनेर सबभन्दा पहिला उहाँले के गर्नुभयो त, किन्सलाई क्रिटिसाइज गर्नुभयो। अब किन्सले भनेको थियो नि कन्जम्सन केमा डिपेन्ड गर्छ त भन्दाखेरि उसको करेन्ट लेभल अफ इन्कममा डिपेन्ड गर्छ भन्नुभएको थियो। सो त्यसलाई चाहिँ हाम्रो इर्भिङ फिसरले सबभन्दा पहिला क्रिटिसाइज गर्नुभयो, त्यस्तो हुँदैन, करेन्ट लेभल अफ इन्कममै कन्जम्सन डिपेन्ड गर्नुपर्छ भन्ने हुँदैन, सबभन्दा फर्स्ट यो कुरा भन्यो। दोस्रो कुरा उहाँले पुराना इकोनोमिस्टहरूलाई पनि गाली गर्यो। के गाली गर्यो? ए के मान्छेले आफ्नो सबै इन्कम आफ्नो अहिलेको सन्तुष्टिलाई मात्र अचिभ गर्न खर्च गरिदिन्छ त? त्यो पनि हुँदैन नि। उसले के गर्छ त भन्दाखेरि इन्टर टेम्पोरल चोइस गर्छ अरे। यो वर्डबाट बुझ्नुहोस्। त्यही भएर इकोनोमिक्सका थ्योरीहरू केही गाह्रो होइनन्, वर्डमै क्लियर छ, वर्डमै क्लियर छ। इन्टर टेम्पोरल, इन्टर टेम्पोरल भनेको के हो भने different time period, different time पिरियडमा। So एक टाइममा होइन कि डिफ्रेन्ट टाइम पिरियडको सेटिस्फ्याक्सनलाई हेर्ने हो। एकै टाइम पिरियडमा अहिले सेटिस्फाई भएर आज टनाटन खाने, भोलि भोको बस्ने भन्ने त हुँदैन नि, त्यस्तो त गर्नु भएन नि। आज तपाईँको इन्कम 1 लाख छ होइन, वाउ 1 लाख छ, आज त म मस्त यसबाट कम्प्लिटली सेटिस्फाई लिन्छु भनेर बस्ने। भोलिको दिनमा तपाईँको के भयो, इन्कम खस्न सक्छ, केही पनि हुन सक्छ, भोलिको त अनसर्टेनिटी छ। अब भोलिलाई नहेरेर भोलिको दिनमा अब तपाईँले भोकै बस्ने दिन आयो होइन भन्ने त प्रब्लम हुन सक्छ। त्यही भएर पिपलले के गर्छ भनेपछि अहिलेलाई मात्र फोकसको हिसाबले डिसिजन मेकिङ गर्दैन, उसले के गर्छ त इन्टर टेम्पोरल चोइसहरू गर्छ, एउटा कन्जम्सनको प्याटर्न बनाउँछ, कन्जम्सनको प्याटर्न बनाउँछ। कस्तो प्याटर्न बनाउँछ भने डिफ्रेन्ट टाइम पिरियडका लागि है। पिरियड वानमा मैले कति कन्जम्सन गर्ने र पिरियड टूमा मैले कति कन्जम्सन गर्ने भनेर उसले के गर्छ त पिरियड वानको इन्कमलाई पनि हेर्छ र पिरियड टूको इन्कमलाई पनि हेर्छ, कति हुन सक्छ भनेर एज्युम गर्छ। पिरियड वानको पनि इन्कमलाई हेर्छ र यो पिरियड वान र पिरियड टूको इन्कमलाई बेसिस मानेर पिरियड वान र पिरियड टूको कन्जम्सनलाई डिसाइड गर्छ भनेर फर्स्ट टाइम भन्ने इकोनोमिस्ट, अझ तपाईँ ध्यान दिनुहोस्, फर्स्ट टाइम भन्ने इकोनोमिस्ट हाम्रो इर्भिङ फिसर। सो तपाईँले सोच्नुहोस् त, आजको तपाईँको इन्कमलाई सबै तपाईँले कन्जम्सनमा फालिदिनुहुन्छ त भन्दाखेरि होइन। सर म के गर्छु भनेपछि मसँग दुईटा अप्सन हुन सक्छ। Let's say मेरो इन्कम आज 1 लाख रुपियाँ छ होइन, 1 लाख रुपियाँ छ। म के पनि सोध्छु कि भोलिको दिनमा मेरो इन्कम कति होला, या आफ्टर 5 इयर्स या आफ्टर 10 इयर्स मेरो इन्कम कति हुन सक्छ भनेर सोध्छु। यदि मेरो इन्कम बढ्छ भनेर मलाई लाग्छ या मेरो रिटायरमेन्ट पेन्सनको बेला थुप्रै पैसा आउँछ भनेर सोचिन्छ भने म त ढुक्क हुन्छु। यस कारणले के गर्छु भनेपछि पछितिर मेरो थुप्रै पैसा आइरहेछ भने आजको 1 लाख भए पनि म आज कार किनिदिइहाल्छु नि। इन्कम 1 लाख छ, त्यही पनि मान्छेले कार कसरी किन्यो त, 25 लाखको 50 लाखको कार कसरी किन्छ भन्दाखेरि लोन लिएर पनि त किन्छ नि, उसले लोन लिएर पनि किन्छ। लोन लिएर किन्दाखेरि के सोध्छ भन्दाखेरि मेरो फ्युचर इन्कम त धेरै हुन्छ, अर्थात् यो 50 लाख तिर्न त म इजिली क्यापेबल छु भनेर पनि मान्छेले कन्जम्सन आजै नै गर्न सक्छ नि। एउटा कुरा यहाँबाट बुझ्नुहोस्, उसले बरो गरेर पनि कन्जम्सन के गर्न सक्छ त, फ्युचरको कन्जम्सनलाई आजै गर्न सक्छ। 50 वर्षपछि कसले देखाएको छ र, 50 वर्षदेखि कार किनेर के गर्नु, पछि मेरो इन्कम आइहाल्छ, त्यो इन्कमले म आजै कन्जम्सन गर्छु भनेर पनि सोच्न सक्छ। एक यो बाटो छ। अर्को बाटो के हुन सक्छ भन्दाखेरि आजको म हट्टाकट्टा छु, सब ठिक छ होइन, म 1 लाख रुपियाँ कमाइरहेको छु भन्दैमा भोलिको दिनमा जब म बुढो हुँला या बिरामी पर्ला त्यो बेला त मसँग इन्कम, मेरो इन्कम पनि हुँदैन, म रिटायरमेन्ट भएर जाम्ला, पेन्सन आए पनि कति आउला, 30,000 40,000 50,000 आउला, त्यसले मलाई पुग्ला त भन्ने कन्सर्न पनि हुनसक्छ मान्छेलाई। अनि यदि त्यस्तो कन्सर्न भयो भने के गर्छ त भन्दाखेरि मान्छेले आजको चाहिएको कन्जम्सनलाई घटाएर भए पनि सेभ गर्छ र फ्युचरको कन्जम्सन उसले बढाउन खोज्छ भन्ने सबभन्दा फर्स्ट मान्छे म अझ भन्दैछु इर्भिङ फिसर। उहाँले भन्नुभएको छ मान्छेको चोइस कन्जम्सन जुन छ, कन्जम्सन भन्ने कुरा केवल आजको सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गर्ने होइन कि मान्छेले इन्टर टेम्पोरल चोइस गर्छ भनेर भन्ने मान्छे उहाँ हो है। याद गर्नु होला, कसले इन्टर टेम्पोरल चोइस भनेर कन्सेप्ट दिनुभएको छ कन्जम्सनमा भनिसकेपछि चिन्नुपर्ने मान्छे is Irving Fisher. What is intertemporal choice भनेर सोध्यो भने consumption in different time period है, डिफ्रेन्ट टाइम पिरियडमा गर्ने जुन कन्जम्सनको प्याटर्न छ त्यसलाई इन्टर टेम्पोरल चोइस भनेर भन्छ। सो उहाँले सिम्पल कुरा के भन्नुभएको छ भने दुईटा पिरियड कन्सिडर गरौँ, एउटा पिरियडलाई युथ भनौँ र अर्को पिरियडलाई ओल्ड एज भनौँ होइन। So you earn income Y1 in youth level र तपाईँले स्पेन्ड गर्दै हुनुहुन्छ C1 level र केही मत तपाईँले सेभ गर्नुहुन्छ अरे। अर तपाईँको पिरियड टूमा के हुँदैछ, तपाईँले Y2 level of income, अब के हुन्छ, सो let's say अब यसलाई म तपाईँको एउटा म्याथमेटिकल क्यालकुलेसनबाट मसँगै गर्नुहोस् है, एकैछिन सबैजनाले म्याथमेटिकल क्यालकुलेसन गरिदिनु होला, प्लिज कपी नोट डाउन गर्नु, कपीमा लेख्दै गर्नुहोस् है। सो उहाँले के भन्नु खोज्नु भएको त्यसलाई हामी यहाँबाट एउटा म्याथमेटिकलबाट प्रुभ गर्ने ट्राई गरौँ। उहाँले के भन्दै हुनुहुन्छ भने let's say हामी आजको दिनमा Y1 level of income कमाइरहेछौँ है। So C1 level of consumption छ at Y1 level of income। यसलाई अझ म तपाईँलाई सामान्य हिसाबले भन्दाखेरि यदि तपाईँले 100 रुपियाँ कमाउनु भयो रे है, 100 रुपियाँ कमाउनु भयो, this is your Y1, period वानमा 100 रुपियाँ कमाउनु भयो, that's very good. अनि तपाईँले के गर्नुभयो भन्दाखेरि कन्जम्सन गर्नुभयो 80, किन्सले भने जस्तै हो, कन्जम्सन कति गर्नुभयो? 80 गर्नुभयो। त्यसको मिनिङ अब तपाईँको सेभिङ कति हुन्छ त S1मा भन्दाखेरि सर 20 रुपियाँ हुन्छ, भेरी गुड। त्यसको मतलब can we say that उसको consumption in period one equals to Y1 minus S1, यही त होला नि होइन। सो उसको कन्जम्सन 80 रुपियाँ भयो भने उसको इन्कम कति छ? 100 रुपियाँ माइनस सेभिङ हुन्छ 20 रुपियाँ। सो यो कुरा बुझ्नुभयो। सबभन्दा पहिला पिरियड वानको कन्जम्सन उहाँले कसरी निकाल्नु भएको छ? उहाँले के भन्नुभएको छ भने मान्छेले कसरी कन्जम्सन गर्छ त युथमा भन्दाखेरि युथमा कन्जम्सन गर्दाखेरि उसले के गर्छ? आफ्नो इन्कमको केही पोर्सन सेभिङमा फालिदिन्छ। त्यही भएर कन्जम्सन भनेको के हो भन्दाखेरि इन्कम माइनस सेभिङ भनेर फर्स्ट इक्वेसन दिनुभएको छ। यो कसैलाई डाउट छ भने प्लिज let me know. यो इक्वेसन वान हो, प्लिज ध्यान दिनुहोस् त। अहिले हामी डिराइभ गरिरहेको छौँ उहाँको बजेट कन्स्ट्रेन्ट। यहाँसम्म कसैलाई डाउट छ? Please let me know. Current पिरियडको consumption भनेको करेन्ट इन्कम माइनस त्यसको करेन्ट सेभिङ हुन्छ। यहाँसम्म त हाम्रो किन्सले भनेको कुरा नै फलो छ, हेर्नुहोस् केही प्रब्लम छैन, यहाँसम्म सेम कुरा हो। कसैलाई प्रब्लम छ? Please let me know. एकैछिन भन्नुहोस् त यदि कसैलाई समस्या छ भने। डेरिभेसन गरिरहेछौँ हामी अलिकति इन्टरटेम्पोरललाई, चाँडो भनिदिनुहोस् त। एकैछिन है त, छैन रे, कसैलाई छैन हो? Okay good, let's move forward है त। अब अर्को कुरा के बुझिदिनु पर्यो भने अब पिरियड टूमा कन्जम्सन के हुन्छ, यहाँ फरक छ किन्स भन्दा। यो त किन्सले जे भनेको थियो त्यही हो, इन्कम दुईटा पार्टमा डिभाइड हुन्छ, कन्जम्सन प्लस सेभिङ, त्यही त गरे हो नि। अब कन्जम्सनलाई उता लानुहोस् त, कन्जम्सन इक्वल्स टु के भयो त भन्दाखेरि इन्कममा why minus S त हुने हो, यो सेभिङ उता गयो भने। सो सेम कुरा त हो नि होइन। Y equals to C plus S हुन्छ भने इन्कम भनेको कन्जम्सन प्लस सेभिङ हुन्छ भने अब तपाईँले के गरिदिनुहोस् भन्दाखेरि कन्जम्सनलाई यहीँ राखेर सेभिङ उता लग्दाखेरि के हुन्छ? Consumption equals to Y minus S त हुने हो। यो कुरा त किन्सले नै भनेको, यसमा के नयाँ कुरा भन्यो भन्दाखेरि इन्टरटेम्पोरल चोइसको इर्भिङ फिसरले भनेको कुरा अब फरक छ। उहाँले के भन्नुहुन्छ भने अब let's say उहाँको अर्को यदि हाम्रो कन्जम्सन इयर टूमा पिरियड टूमा यदि हाम्रो इन्कम अब 100बाट बढेर या घटेर घट्यो रे, अब हामी त बुढेसकालमा गयौँ, बुढेसकालमा हाम्रो इन्कम अब 50 मात्रै भयो रे। हाम्रो युथमा कति थियो इन्कम? 100 रुपियाँ कमाउन सकिरहेको थियौँ, बुढेसकालमा रिटायरमेन्ट भयौँ, अब हाम्रो इन्कम कति मात्रै भयो? 50। के हाम्रो अब कन्जम्सन 50 रुपियाँले मात्रै हुन्छ त भन्दाखेरि उहाँले भन्नुहुन्छ होइन, त्यसरी हुँदैन। 50 रुपियाँको त कन्जम्सन हुन्छ हुन्छ, Y2 त हुन्छ हुन्छ, भेरी गुड, Y2 त हुन्छ हुन्छ, प्लस के पनि हुन्छ भने हामीले सेभिङ गरेका छौँ नि, यस सेभिङ गरेको छौँ, कहाँको इन्कम सेभिङ गरेको छौँ भन्दाखेरि हामीले इयर वानको पिरियड वानको इन्कमलाई सेभिङ गरेका छौँ, त्यो सेभिङ पनि त अहिले कन्जम्सन होला पिरियड टूमा, यस हुन्छ। सेभिङले मात्र होइन, फर्दर रे त्यो सेभिङमा हामीलाई ब्याज पनि त मिलिरहेको होला होइन, त्यो ब्याज प्लस त्यो सेभिङ, यो दुइटै कन्जम्सन हुन्छ हाम्रो पिरियड टूमा भन्ने मान्छे चाहिँ यो भन्न खोज्नु भएको हो हाम्रो कन्टेम्पोरेरी इन्टरटेम्पोरल चोइस थ्योरीले। एकैछिन ध्यान दिनुहोस् त, फर्स्टको कन्जम्सन त सजिलो छ, मान्छेले केही कन्ज्युम गर्छ र केही सेभ गर्छ, यो इक्वेसन बनाउनु भयो फर्स्ट। सेकेन्डको कन्जम्सन कसरी हुन्छ त भन्दाखेरि उहाँले के भन्नुभयो भने पिरियड टूको इन्कम त हुन्छ हुन्छ, प्लस हामीसँग एडिसनल इन्कम हुन्छ। कहाँबाट आउँछ त एडिसनल इन्कम भन्दाखेरि जुन हामीले माथि सेभ गरिरहेको छौँ नि, 100 रुपियाँ इन्कम हुँदाखेरि 100 रुपियाँ नै खर्च गरेको होइन, 80 रुपियाँ खर्च गरेको, 20 रुपियाँ जुन सेभिङ छ त्यो सेभिङ आएर त अर्को पिरियडमा कन्जम्सन होला, भेरी गुड, यो सेभिङ भयो। त्यसै गरी सेभिङ मात्र होइन, यो 20 रुपियाँ जुन सेभ गरिरहेको छौँ नि, यो सेभ गर्दाखेरि यो 20 रुपियाँमा ब्याङ्कमा राखेको भए ब्याङ्कमा ब्याज आएको होला, ल let's say 5 वर्षमा यो 20 रुपियाँ राख्दाखेरि पैसा डबल भयो भने 40 रुपियाँ भएको होला। सो अब 20 रुपियाँ भयो कि 40 भन्दाखेरि यो पार्ट त 40 हुन्छ। सो ब्याज समेतलाई काउन्ट गर्नु पर्यो भन्ने पार्ट गर्नुभएको छ। सो यो इक्वेसन 1 हो हाम्रो र यो इक्वेसन 2 हो। सो फाइनली उहाँले के भन्नुभएको छ भने अब हाम्रो टोटल बजेट, लाइफ टाइमको बजेट कन्सटेन्ट के हुन्छ त भन्दाखेरि लाइफ टाइमको बजेट कन्सटेन्ट, अस्तिसम्म हामीले जब माइक्रो इकोनोमिक्सका थ्योरी भन्दै थियौँ त्यो बेला हाम्रो सिम्पल बजेट लाइन भनेर आजको इन्कम र आजको कन्जम्सनलाई हामी चेक गरिरहेका थियौँ। यसरी अब भोलिको दिनमा इन्कम बढ्यो भने के हुन्छ भनेर सिफ्ट गर्ने पनि ट्राई गरिरहेको थियौँ। तर उहाँले भन्नुहुन्छ यस्तो भन्ने बकवास कुरा हो, यो थ्योरिटिकल कुरा मात्र, यस्ता हुँदैनन्। बजेट कन्सटेन्ट भन्ने कुरा त लाइफ टाइमका हिसाबले डिसाइड गरिन्छन् होइन, लाइफ टाइमका हिसाबले डिफ्रेन्ट पिरियडहरूमा क्लासिफाई गरिन्छन्। उहाँले के भन्नुभयो भने उहाँको बजेट कन्सटेन्ट कसरी हुन्छ भन्दाखेरि, अब तपाईँले डिराइभ गर्नु होला है, त्यो तपाईँको होमवर्क एकदम सजिलो छ। यो S1मा माथिको भ्याल्यु राख्यो भने के होला ल भन्नुहोस् त, S1लाई चेन्ज गर्नुहोस् त, S1 भनेको के हो? What is S1? S1 भनेको यो S1 निकाल्नुहोस् त, S1लाई उता लानुहोस्, के हुन्छ? Y1 minus C1 हुन्छ। बुझ्नुभयो यो कसरी हुन्छ? S1 भनेको Y1 minus C1 हुन्छ। S1लाई उता लानुहोस्, S1लाई उता लग्यो भने के हुन्छ? एकैछिन केही कमेन्ट आइरहेछ। हो, very good, Y1 minus C1 हुन्छ। हेर्नुहोस् त, यो S1लाई उता लानुहोस्, Y1 minus C1 हुन्छ, अर्थात् C2 equals to, अब माथिको भ्याल्युलाई यहाँ S1 को भ्याल्युलाई यहाँबाट राख्ने है, C2 equals to Y2 plus S1 को ठाउँमा के राख्ने भन्नुहोस् त, Y1 minus C1 राख्ने, ठिक छ। सो इन्टु 1 प्लस R त छँदैछ। अब यसलाई एकछिन तपाईँले डिराइभ गर्नु होला है, सिम्पल कुरा, डिराइभ गर्नु एकदम सजिलो छ, मैले यहाँ लेखिदिएको छु कसरी डिराइभ गर्ने भनेर, टेन्सन लिनु पर्दैन। अनि त्यसपछि फाइनली तपाईँले बुझ्नु भएन भने म बुझाइदिउँला। फाइनली तपाईँले के पाउनुहुन्छ भने यस्तो इक्वेसन पाउनुहुन्छ। माथि यहाँसम्म मैले गरिदिइसकेँ, यही नै हो कि। अब यसलाई सल्भ मात्रै गर्नुहोस्, यसलाई क्रस यता मल्टिप्लाई गरेर ट्राई गर्नुहोस्। यदि बुझ्नु भएन भने म बुझाइदिन्छु, यो एकैछिन हेर्नु होला आफै, मैले मल्टिप्लाई गरेर राखिदिएको छु, टेन्सन लिनु पर्दैन, सबै एकछिन चेक गर्नु होला। त्यसपछि के हुन्छ, फाइनली तपाईँले एउटा यस्तो इक्वेसन पाउनुहुन्छ, C1 plus C2 divide by 1 plus R plus equals to Y1 plus Y2 divide by 1 by R। अब हेर्नुहोस्, यदि तपाईँले थ्योरी मात्रै लेख्ने हो भने यति धेरै माथिको डेरिभेसन नबुझ्दा नि खासै फरक पर्दैन। अब उहाँले के भन्नुभएको छ, थ्योरिटिकल भाषामा म भन्छु है त। सो यदि तपाईँले म्याथमेटिकली डेरिभेसन गरेर देखाउन सक्नुभयो भने त आन्सर एकदमै राम्रो हुन्छ है, आन्सर एकदमै राम्रो हुन्छ। तर तपाईँले त्यो, किनकि इकोनोमिक्स भनेकै के हो भन्दाखेरि अल्टिमेटली म्याथ हो, एक टाइपको म्याथ हो। डेरिभेसन गरेर देखाइदिनु भयो भने त अल्टिमेटली एकदमै राम्रो हुन्छ, तर त्यो भएन भने पनि थ्योरी लेख्न त पाउनुभयो। सो सिम्पल कुरा के बुझ्नुहोस् भने उहाँले भन्न खोज्नु भएको के भने पिरियड वानको जुन कन्जम्सन छ त्यो कन्जम्सन प्लस पिरियड टूको जुन कन्जम्सन छ त्यो रेट अफ इन्ट्रेस्टमा डिपेन्ड गर्छ 1 प्लस are है, divide by 1 by R। त्यसै गरी फर्स्ट लेभल पिरियड वानको इन्कम Y1 नै हुन्छ, तर पिरियड टूको इन्कम पनि केमा डिपेन्ड गर्छ, 1 प्लस are rate of इन्ट्रेस्टमा depend गर्छ। हेर्नुहोस्, पिरियड वानको कन्जम्सन र पिरियड टूको इन्कम त भइहाल्यो, तर पिरियड टूमा जब आउँछ, पिरियड टूमा केले डिपेन्ड गर्ने रहेछ त, हामीले अघि भने नि 1 प्लस आरले डिपेन्ड गर्छ, चाहे त्यो कन्जम्सन होस् चाहे त्यो इन्कम होस् भनेर। यसलाई नै हाम्रो बजेट कन्स्ट्रेन्ट भन्छ इन्टर टेम्पोरल चोइसमा है। अझ म भन्दैछु, इर्भिङ फिसरको बजेट कन्स्ट्रेन्ट जुन बजेट लाइन भन्छौँ नि, बजेट लाइन इर्भिङ फिसरका लागि यो हो भनेर बुझ्नु पर्यो। सो बजेट लाइन के हो भन्दाखेरि this is the budget line. Consumption one problem भएन, इन्कम वान पिरियड वानमा प्रब्लम भएन, तर सेकेन्ड पिरियड त हामीले भने नि, जब एउटा कन्ज्युमरले सेकेन्ड पिरियड कन्जम्सन गर्छ, उसले सेकेन्ड पिरियडको इन्कम मात्र होइन, के पनि डिपेन्ड गर्छ भन्दाखेरि सेकेन्ड पिरियडको इन्कम त भइहाल्यो, प्लस फर्स्ट इयरको सेभिङ र रेट अफ इन्ट्रेस्ट पनि डिपेन्ड गर्छ। अल्टिमेटली भन्न खोजेको के हो भने रेट अफ इन्ट्रेस्टमा डिपेन्ड गर्छ। त्यही भएर तपाईँले के बुझ्नु पर्यो, सेकेन्ड इयरको कन्जम्सन रेट अफ इन्ट्रेस्टमा डिपेन्ड गर्छ र सेकेन्ड इयरको इन्कम पनि रेट अफ इन्ट्रेस्टमा डिपेन्ड गर्छ भनेर यसरी बुझ्नु पर्यो। यसलाई नै हाम्रो इर्भिङ फिसरको बजेट कन्स्ट्रेन्ट भन्छ। अब उहाँले के गर्नुभएको छ, अब हेर्नुहोस् है, अब तपाईँलाई गाह्रो हुँदैन, त्यो नबुझ्यो भने पनि गाह्रो हुँदैन, डेरिभेसन बुझ्नै पर्छ भन्ने पनि छैन, जसले गर्नुहुन्छ गर्दा हुन्छ, जसले नगरे पनि नगर्दा नि खासै केही फरक पर्दैन। अब तपाईँले बुझ्नु पर्यो। सो सेम कुरा यही नै हो, बजेट लाइन हो। तपाईँले अर्डिनल एप्रोच, कार्डिनल एप्रोच जे जेमा पढ्नु भएको थियो सबै कुरा यही हो, केही प्रब्लम होइन। तर यहाँ फरक मात्रै के हो भने उहाँको बजेट कन्स्ट्रेन्ट भनेको यस्तो होइन कि है, यस्तो होइन, price of X into X plus price of Y into Y चाहिँ होइन, this is wrong. कसका आधारमा? इन्टरटेम्पोरल चोइसमा यो बजेट कन्स्ट्रेन्ट होइन। इन्टरटेम्पोरल चोइसमा बजेट कन्स्ट्रेन्ट के हो तपाईँलाई सोध्यो भने तपाईँले के भन्नु पर्यो, के भन्नुहुन्छ भन्दाखेरि सर C1 plus C2 divide by 1 plus R equals to Y1 plus Y2 divide by 1 plus R हो यो लाइनको मिनिङ भनेर चाहिँ भन्न सक्नु पर्यो। अरू केही नभने पनि, माथिको डेरिभेसन आएन भने पनि फर्स्टका दुईटा इक्वेसन चाहिँ बिर्सिनु भएन। फर्स्टको दुईटा इक्वेसन बिर्सिनु भएन। What is our first equation? C1 equals to first इयरको consumption, first इयरको इन्कममा मात्र डिपेन्ड त गरिहाल्छ, तर केही केही पोर्सन सेभिङ पनि गर्छ ऊ मान्छेले। सो कन्जम्सन के हुन्छ? इन्कमबाट सेभिङ घटाइसकेपछिको कन्जम्सन हुन्छ। यो त ठिक छ। C2 के हुन्छ भनेर यो इक्वेसन पनि तपाईँले बिर्सिनु भएन। इयर टूको इन्कम त हुन्छ, प्लस त्यसले के गर्छ? पुरानो सेभिङलाई पनि कन्ज्युम गर्छ सेकेन्ड पिरियडमा, प्लस अर्को के हुन्छ? Rate of interest. यहीबाट यो डिराइभ हुने हो है। यहीबाट यो S1को भ्यालुलाई इन्टरचेन्ज गरेर डिराइभ हुने हो। यो कुरा बुझ्नु पर्यो। सो डेरिभेसन नबुझे पनि एउटा फर्स्ट इक्वेसन, एउटा सेकेन्ड इक्वेसन र एउटा यो बुझ्नु होला। तर डेरिभेसन मैले यति सजिलो बनाइदिएको छु, तपाईँले बुझ्नुहुन्छ 100%। एकचोटि नोट हेर्नु होला, नभए आफै S1को भ्यालु राखेर ट्राई गर्नुहोस्। यो 100% निकाल्ने ट्राई गर्नुहोस् है। सबैजनाले निकाल्ने ट्राई गर्नुहोस्। अब के भयो? This is the budget constraint. यो बजेट कन्स्ट्रेन्ट भनेको यो। अब उहाँले के भन्नुहुन्छ भने यदि कुनै मान्छेले आफ्नो इन्कम जति छ सबै पिरियड त्यही पिरियडमा कन्ज्युम गरिदिन्छ भने यो पोइन्ट। सो यहाँ के भइरहेछ? Y1 equals to C1 भइरहेछ अरे। अनि यो पोइन्टमा के भइरहेछ? आफ्नो सेकेन्ड, अब उसको लागि कन्जम्सन भनेको त के मात्रै हुन्छ भन्दाखेरि C2 equals to Y2। न त यहाँ यो पिरियडहरूमा, न त यो पोइन्टमा सेभिङ हुन्छ, न त यो पोइन्टमा बोरोइङ हुन्छ। रिमेम्बर, न त यो पोइन्टमा सेभिङ हुन्छ, न त यो पोइन्टमा बोरोइङ हुन्छ। Let's say this is consumption period 1 र यो हो कन्जम्सन पिरियड 2। यदि मान्छेले आफ्नो सबै इन्कम कन्जम्सन पिरियड 1मै सकाइदियो भने त है, यदि C1 equals to Y1 नै भइदियो भने त अब सेभिङ भन्ने पोर्सन कहाँ रह्यो त? हुँदैन। 100 रुपियाँ कमायो, 100 रुपियाँ नै कन्ज्युम गरिदियो, अब there is no saving होइन, Y1 equals to C1 छ भने। सो त्यसै गरी अब उसको लागि कन्जम्सन पिरियड 2मा पनि के मात्रै बाँकी रह्यो त भन्दाखेरि सेभिङ छैन, त्यही भएर C2 पनि अब Y2 मात्रै भयो। सेभिङ भएको भए पो पुरानो सेभिङ ल्याउँछु र त्यसको ब्याज पनि खान्छु सेभिङ कन्जम्सन पिरियड 2मा भन्नुहुन्थ्यो, त्यो त छैन हामीसँग। त्यही भएर पिरियड 2मा उसको के हुन थाल्छ त भन्दाखेरि Y2 equals to C2 मात्रै हुन्छ। सो यो पोइन्टमा नाइदर सेभिङ हुन्छ नत्र बोरोइङ हुन्छ। यतातिर के होला भन्दाखेरि यो पार्टमा let's say यो पोइन्ट ई हो रे, यो पार्टमा के होला त भन्दाखेरि let's say यो एल हो र यसलाई हामी एम भनौँ ल अहिलेलाई होइन। यो पार्टमा के होला भन्दाखेरि यदि उसले आफ्नो इन्कम भन्दा बढी सुरुमै कन्जम्सन गर्छ भने, हेर्नुहोस् यो कन्जम्सन पिरियड 1 हो नि, यदि आफ्नो इन्कम भन्दा बढी कन्जम्सन गर्छ भने उसले बोरोइङ गर्नु पर्यो। सो if उसको कन्जम्सन यतातिर जाँदैछ पिरियड 1मा भने उसले कहाँबाट ल्याउँछ त पैसा भन्दाखेरि बोरोइङ गर्छ, म फ्युचरमा कमाएर दिउँला भनेर बोरोइङ गर्छ। एक कुरा यो बुझ्नु पर्यो है। यदि अब उसले के गरिरहेछ भने इन्कम त गरिरहेछ, इन्कम यो पोइन्टमा छ नि त उसको इन्कम र कन्जम्सन बराबर। यदि उसले आफ्नो इन्कम भन्दा कम खर्च गर्छ, यतातिर मात्रै खर्च गरिरहेछ पिरियड 1मा है, पिरियड 1मा यतातिर मात्रै खर्च गरिरहेछ भने त यो पार्ट के भयो, 100 रुपियाँ कमाइरहेछ अनि 80 रुपियाँ मात्रै खर्च गर्यो भने यो part is known as saving. Remember यो पार्टमा कन्जम्सन कम छ। C1 हेर्नुहोस् त, यो पोइन्टमा C1 के छ, Y1 र C1 बराबर छ। यदि कन्जम्सन कम गर्यो भने त सेभिङ हुन थाल्छ। सो this part ईदेखि एमको पार्ट भनेको सेभिङ हो र सीदेखि ई को पार्ट भनेको के हो, बोरोइङ हो। सर तपाईँले यो पार्टबाट किन बुझाउनु भएन, यो पार्ट मात्रबाट किन बुझाउनु भयो भनेपछि पिरियड 2मा त हामी ओल्ड भइहाल्छौँ, ओल्ड एजमा हामी सेभिङ भनेर सक्दैनौँ, युथ हुँदाखेरि नै सेभ गर्छौँ भन्ने कन्सेप्ट हो है। सो कन्जम्सन 1मै फोकस हुनु पर्यो। कन्जम्सन 1लाई धेरै गर्यो भने, अहिले नै धेरै गर्यो भने फ्युचरमा बरो, फ्युचरबाट बरो गरेको हो, त्यही भएर यो बोरोइङको पार्ट हुन थाल्छ। कन्जम्सन 1 कम गर्दै हुनुहुन्छ, यो पोइन्टभन्दा यता गर्दै हुनुहुन्छ भने you're saving भनेर भन्ने हो। बुझ्नुभयो यहाँसम्म? Very good. अब कन्ज्युमरको इक्विलिब्रियम कहाँ हुन्छ त भन्दाखेरि इन्टेम्परल चोइस, इर्भिङ फिसरले पनि इन्डिफरेन्सकै एप्रोच दिनुभएको छ, इन्डिफरेन्सकै एप्रोच दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने एउटा कन्ज्युमरले कसरी कन्ज्युम गर्छ त पिरियड 1 र पिरियड 2मा, कति गर्ने पिरियड 1मा र कति गर्ने पिरियड 2 कसरी थाहा पाउने त सर भन्दाखेरि उहाँले सेम अगेन इन्डिफरेन्स कर्भकै कुरा गर्नुभएको छ। सो जुन पोइन्टमा अब यो पोइन्ट हो भने के भयो त भन्दाखेरि सेभिङ भयो होइन। सो उसले के गर्छ, फर्स्ट इयरमा यति सेभ गर्नु पर्यो र अल्टिमेटली फ्युचरमा उसले मोर कन्जम्सन, हेर्नुहोस् त बढी कन्जम्सन गर्न पायो। यति मात्रै गर्थ्यो भने अबको दिनमा उसले यति गर्न पायो।
फर्स्ट इयरको कन्जम्सन घटायो भने सेकेन्ड इयरको कन्जम्सन बढ्यो। अर यदि तपाईँले आजै गाडी चढ्छु, मेरो इन्कम बरु 50,000 छ, आजै गाडी चढ्छु भनेर बरो गर्नुभयो भने तपाईँको यस्तो हुन जान्छ। यस्तो कर्भ भयो भने के हुन्छ, यहाँ इक्विलिब्रियम भयो भने आजको कन्जम्सन बढाउनु भयो तपाईँले, तर फ्युचरको कन्जम्सन के गर्नुभयो, घटाउनु भयो। तर अब उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, भन्न खोजे यही हो, यही हो उहाँको simple logic of intertemporal choice. Period वानमा कन्जम्सन बढाउनु भयो भने पिरियड टूमा घट्छ, पिरियड वानमा घटाउनु भयो भने पिरियड टूमा बढ्छ। That's a very simple phenomena. अब उहाँले के भन्नुभएको छ भने, अब यो कसरी थाहा पाउने त एउटा कन्ज्युमरले कि आज म बरो गरौँ कि आज म सेभ गरौँ, आइदर यहाँ पुगौँ कि यहाँ पुगौँ, अप्टिमल कसरी थाहा पाउने भन्दाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँको जुन मार्जिनल रेट अफ सब्सटिट्युसन छ त्यो 1 प्लस आरमा डिपेन्ड गर्छ। सो यसलाई नै पछितिर तपाईँले थ्योरिज अफ इन्ट्रेस्ट पढ्दाखेरि इर्भिङ फिसरको थ्योरी अफ इन्ट्रेस्ट पढ्नुहुन्छ, त्यो बेला यही थ्योरी हो, रिमेम्बर। त्यही भएर म भन्छु इकोनोमिक्सहरू एकदम रिलेटेड कुरा हो, यही थ्योरी तपाईँले कभरेज गर्ने हो। सो उहाँले के भन्नुहुन्छ भने मान्छेले आजको दिनमा सब्सटिट्युट गरेको कन्जम्सन आजको दिनमा, त्यही भएर एप्स्टेन थ्योरी अफ तपाईँले सुन्नुभयो होला रेट अफ इन्ट्रेस्ट भनेर, यही कुरा हो कि यदि आजको दिनमा उसले आजको दिनमा किन कन्जम्सन कम गर्छु भनेर सोध्छ त भन्दाखेरि किनकि म धेरै ब्याज पाउँछु भनेर सोध्छ भन्ने हो। यदि रेट अफ इन्ट्रेस्ट धेरै बढी छ, हाई छ भने उसले के गर्छ, आज कम खर्च गरेर पनि बचत गर्छ, सो that उसले पिरियड टूमा ब्याज समेतको कन्जम्सन गर्न पाउला भनेर सोच्नुहोस्। तपाईँकै उदाहरण दिन्छु, यदि आज तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो, ब्याङ्कमा ब्याज 1% पनि छैन भने यहाँ पैसा बचाएर के गर्नु, यहाँ सामानको भ्याल्यु बढा बढै छ, आजै बरु म के किनिदिन्छु, सुन किन्छु, यो किन्छु भनेर तपाईँले कन्जम्सन गर्न थाल्नुहुन्छ, ब्याङ्कमा पैसा राख्नुहुन्न। लेट्स चाहिँ अब के भयो, ब्याङ्कले ब्याज बढायो होइन, ब्याङ्कले ब्याज बढायो र ब्याङ्कले ब्याज दिइरहेछ तपाईँलाई 12%, तपाईँले के भन्नुहुन्छ, ला 12% छ, म किन खर्च गर्नु, यसो गर्छु 10-15 हजार मात्रै खर्च गर्छु, बाँकी सबै के गरिदिन्छु, ब्याजमा हालिदिन्छु, भोलि मेरो ब्याज बढ्दा बढ्दै के हुन्छ त, ब्याज र सामा बढ्दै मसँग थुप्रै पैसा हुन्छ र पछि यो ब्याज र सामाले के गर्छु त, सम्पत्ति किन्छु, प्रोपर्टी किन्छु, फ्युचरमा गर्छु भनेर सोच्नुहुन्छ। यो कन्सेप्ट दिने फर्स्ट मान्छे नै हाम्रो को हो भनेपछि इर्भिङ फिसर। त्यही भएर उहाँले जुन थ्योरी दिनुभएको छ त्यो थ्योरीको नाम इन्टरटेम्पोरल चोइस हो भनेर बुझ्नु पर्यो। र यसरी कसरी डिसाइड हुन्छ भन्ने कुरा अब तपाईँले थाहा पाउनु भएको होला। सो कम्प्लिटली डिपेन्ड गर्छ कति तपाईँको आज बरो गर्ने कि फ्युचरमा गर्ने भनेर जुन अप्टिमल डिसिजन दिने जुन कुरा छ त्यो डिपेन्ड गर्छ 1 प्लस आरमा। त्यसलाई नै उहाँले के भन्नुभएको छ, मान्छेले सब्सटिट्युट के का आधारमा गर्छ त, कन्जम्सन वानलाई कन्जम्सन टूको बेसिसमा सब्सटिट्युट के का आधारमा गर्छ भनेपछि रेट अफ इन्ट्रेस्टका आधारमा गर्छ भनेर थ्योरी दिएका छन् हाम्रो इन्टरटेम्पोरल चोइसमा। अब यहाँसम्म यदि कसैले बुझ्नु भएको छैन भने प्लिज let me know. यहाँसम्म अब हामीले आज दुईटादेखि लिएर तिनवटा थ्योरीहरू कभर गरौँ, साइमन कुजनेटलाई पनि जोड्ने हो भने। अब मलाई भन्नुहोस् त, यहाँ केही समस्या छ कसैलाई कन्जम्सनका थ्योरिजहरूमा? सबै कन्जम्सनका थ्योरीहरू जोड्दै जानुहोस् है, कसले के भन्दैछ, त्यसपछि के भन्यो, सबैले नयाँ नयाँ कुरा थप्दै गइरहेछन् कन्जम्सनमा। कन्जम्सनको बिहेभियरहरू सबैजनाले आफ्नो आफ्नो हिसाबले दिइरहेका छन्। सर फ्युचर इन्कम लो हुन्छ भन्ने एजम्पसन छ भने आज लो फन्ड बोरो गर्छ अनि इक्विलिब्रियम कर्भ झन् तल बन्छ हो भन्नुभयो। सो अब हेर्नुहोस् है त एकैछिन, सिम्पल उहाँले भन्नु खोज्नु भएको के हो भने फ्युचरमा इन्कम लो हुन्छ भनेर भन्नुको कारण के हो भने फ्युचरमा रिटायरमेन्ट हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यदि आज उसले फन्ड के गरिरहेछ, बोरो गर्छ भने डेफिनेटली के हुन्छ त, फ्युचरको इन्कमबाट त उसले ब्याज तिर्नुपर्छ, अनि ब्याज तिरिसकेपछि फ्युचरको इन्कम त अझ के हुन्छ, घट्दै जान्छ। अर्थात् के भयो त, यदि एउटा मान्छेले आजको कन्जम्सन आजकै गरिरहेछ भने त ठिक छ, उसले के गर्यो, आजको कन्जम्सनमा Y1 त छँदैछ प्लस बरो गर्यो भने पैसा, अब के भयो, सेकेन्ड इयरको कन्जम्सन त के हुन्छ भने Y2 minus interest हुन थाल्छ। यस सुरेश सर, तपाईँले भनेको करेक्ट हो, यही कुरा हो है। यदि एउटा मान्छेले यतिसम्म गर्यो भने पनि सेकेन्ड इयरको कन्जम्सन, सेकेन्ड पिरियडको कन्जम्सन C2 equals to Y2 होला, यतिसम्म भयो भने पनि।
हेर्नुहोस् है, तिनटै कन्डिसनमा एकैछिन सबैजनालाई बुझाइदिन्छु यदि कसैलाई अझ नि कन्फ्युजन भइरहेछ भने यो तिनटै कन्सेप्सन बुझ्नुहोस् है त। यति नै हो, एउटा तर्फबाट बुझ्ने मात्रै हो। यदि तपाईँले आजको कन्जम्सन कसरी गर्दै हुनुहुन्छ, आजकै इन्कममा गर्दै हुनुहुन्छ भने फ्युचरको कन्जम्सन कसरी हुन्छ त? फ्युचरकै इन्कममा हुन्छ, यो समस्या भएन। तर तपाईँले के गर्नुभयो, आजको कन्जम्सन कसरी गर्दै हुनुहुन्छ भने केही पैसा सेभ गर्दै हुनुहुन्छ भने, केही पैसा सेभ गर्नुभयो, सबै खर्च गर्नु भएन भने त्यस्तो केसमा तपाईँको के भयो, तपाईँले बुझिसक्नुभयो फ्युचरको कन्जम्सन के हुन्छ, फ्युचरको इन्कममा त हुन्छ हुन्छ, प्लस तपाईँको करेन्ट पिरियडको सेभिङ र त्यसमा इन्ट्रेस्टले हुन्छ, यो पनि ठिक छ, यो पनि तपाईँले बुझ्नुभयो। अब थर्ड सिनारियो के हुन सक्छ, ए आजको कन्जम्सन तपाईँले कसरी गरिदिनु भयो भन्दाखेरि C1 आजको इन्कम प्लस बरो गरिदिनु भयो भने त के हुन थाल्छ भनेपछि C2 equals to त के भइदिन्छ, तपाईँको Y2 minus तपाईँले इन्ट्रेस्ट दिनुपर्ने हुन्छ, जुन फ्युचरमा बरो गर्दै अहिले बरो गर्नुहुन्छ भने फ्युचरको इन्कमबाट त तपाईँले इन्ट्रेस्ट, जस्तै तपाईँले होम लोनहरू लिनुभयो भने त 20 वर्षसम्म त त्यसकै ब्याज तिर्दै जानुहुन्छ र आफ्नो फ्युचरको कन्जम्सन घटाउँदै जानुहुन्छ। So this is what intertemporal चोइसले भन्न खोज्नुभएको हो है। यसरी नै उहाँले डिफाइन गर्नुभएको छ डिफ्रेन्ट पिरियड अफ इन्कम, र तपाईँले भनेको पर्फेक्ट हो, त्यसरी नै कर्भहरू पनि बन्छ। एकछिन त्यो कर्भहरू बनाउनुहोस् है त। ल, यहाँसम्म कसैलाई समस्या छ प्लिज let me know, नभए अब हामी भोलि अझ केही कन्जम्सन थियो सँगसँगै तपाईँले म्याक्रो सक्दै हुनुहुन्छ, सँगसँगै तपाईँले म्यानेजरियल इकोनोमिक्स पनि सक्दै हुनुहुन्छ है, कन्ज्युमर थ्योरिजहरू। रिमेम्बर, हामी माइक्रोमै छौँ भनेर नबुझ्नुहोस्, we are not limited to तपाईँको केही एउटा सामान्य थिङ। कन्ज्युमरको थ्योरी पढिरहेछौँ भने माइक्रो पनि छ, म्याक्रो पनि छ, म्यानेजरियल पनि छ, थुप्रै कुराहरू छ है। सो फार फ्युचर एजम्सनलाई लिएर प्रेजेन्ट चोइस गर्ने रहेछ कन्जम्सन सेभिङको, होइन त? हो, सिम्पल कुरा के हो भने सबै इन एजम्सनका बेसिसमा हुन् है। सो फार फ्युचरको एजम्सनलाई लिएर नै प्रेजेन्ट चोइस गर्ने हो। सिम्पल कुरा, यदि इन्ट्रेस्ट रेट हाई आउँछ भनेर सोध्छ भने उसले के गर्छ, कन्जम्सन अहिले घटाएर पैसा राखिदिन्छ। त्यही तपाईँले एप्स्टेन थ्योरी अफ इन्ट्रेस्ट पढ्नुहुन्छ पछितिर, यही हो सिम्पल कुरा। इन्ट्रेस्ट किन दिने त भन्दाखेरि because मान्छेले आफ्ना करेन्ट कन्जम्सनहरूलाई के गरिरहेछन् त, सेक्रिफाइस गरिरहेछन्, त्यही भएर उनीहरूको सेक्रिफिकेसनका कारण उनीहरूलाई ब्याज दिनुपर्छ भन्ने थ्योरी ल्याएका छन् के, त्यसलाई एप्स्टेन थ्योरी अफ इन्ट्रेस्ट भन्छ। पछितिर आउँछ त्यो थ्योरीहरू, क्लासिकल इकोनोमिस्टहरूले त्यसरी नै डिफाइन गरेका छन् है। ल, त्यसो भए आजको क्लास हामी यहीसम्म गरौँ। सो इन्टरटेम्पोरल एब्सोल्युटसम्म सक्यौँ है त।
सर।
यस हजुर।
सर, एउटा सिम्पल कन्सेप्ट छ, यो सर्ट रन र लङ रन के को आधारमा डिसाइड हुन्छ? अनि एउटा अझै एक्स एक्सिस र वाइ एक्सिसमा के को बेसमा कुन राख्ने, कतिखेर कि जुन नि राख्दा हुन्छ, त्यो अलिक क्लियर गरिदिनुहुन्छ?
हेर्नुहोस्, तपाईँले एक्स र वाइ एक्सिसमा के लेख्ने भनेर खासै केही फरक पर्दैन है बलराम सर। एक्स वाइ एक्सिसमा तपाईँलाई जे सजिलो लाग्छ जुन राख्दा नि केही समस्या पर्दैन, तर ग्राफको जुन हेराइ हुन्छ त्यो जहाँबाट राम्रो देखिन्छ त्यस्तो बनाउने हो, यही नै यसमा हुनुपर्छ भन्ने हुँदैन, फर्स्ट कुरा है। सेकेन्ड कुरा रह्यो तपाईँको सर्ट रन र लङ रन के का आधारमा हुन्छ। सर्ट रन लङ रन भनेको के होइन, टाइम ड्युरेसन नै हो सर, टाइम ड्युरेसन हो है, टाइम ड्युरेसन हो। इकोनोमिक्समा के भन्छ भने सर्ट रन र लङ रन भनेको के भन्छ इकोनोमिक्समा भन्दाखेरि एउटा यस्तो टाइम पिरियड जसमा एउटा अन्टरप्रेनरले या एउटा कन्ज्युमरले, एउटा कन्ज्युमर या एउटा अन्टरप्रेनरले आफ्ना सम्पूर्ण रिसोर्सेसहरूलाई चेन्ज गर्ने मौका पाउँदैन है, सम्पूर्ण रिसोर्सेसहरूलाई चेन्ज गर्ने मौका पाउँदैन भने त्यसलाई सामान्य भाषामा सर्ट रन भन्ने हो। लङ रन भनेको के हो भने एउटा कन्ज्युमर होस् चाहे प्रड्युसर होस्, त्यसले के गर्न सक्छ त भन्दाखेरि आफ्ना जति पनि अभाइलेबल रिसोर्सेसहरू छन् त्यो अभाइलेबल रिसोर्सेसहरूलाई सम्पूर्ण रिसोर्सेसलाई मजाले चेन्ज गर्न पाउँछ भने त्यसलाई लङ रन भन्छ। जस्तै let's say एउटा फ्याक्ट्री छ, जहाँ ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन सबै मिलेर काम गरिरहेका छन्। अब के भयो, अन्टरप्रेनरलाई रातोरात खतरा डिमान्ड आयो, आजै के आयो त, खतरा डिमान्ड आयो कि तपाईँले 1 लाख प्रोडक्सन गरिदिनुपर्छ भनेर। अब बिचरासँग त सीमित ल्यान्ड मात्रै छ, आजै गएर उसले कोसँग ल्यान्डको लिज गरोस्, कहाँबाट आएर त्यत्रो पुँजी खोजोस् होइन, यो सम्पूर्ण कुरा उसले अहिलेको अहिले एउटा टाइम पिरियड, जुन टाइम पिरियडमा उसले यो सबै कुरालाई चेन्ज गर्न सक्दैन नि, सबै रिसोर्सेसलाई चेन्ज गर्न सक्दैन, त्यसलाई नै उसले के भन्छ? सर्ट रन भन्ने हो। लङ रनमा त यत्रो अर्डर आयो भने त ऊ प्रिपेयर भएर बस्छ नि, ओके फाइन, 1 लाख अर्डर आउँछ भने त मलाई यति ल्यान्ड चाहिन्छ, उसले ल्यान्ड चेन्ज गरिदिन्छ, उसले लेबरहरू चेन्ज गरिदिन्छ, उसले पुँजी बढाइदिन्छ, होइन? यो सबै कुराहरू उसले गर्न पायो भने त्यो लङ रन भयो, होइन? उसले त्यो कुराहरू रिसोर्सेसहरूलाई चेन्ज गर्ने टाइम पाइरहेको छैन भने त्यसलाई हामी के भन्छौँ? सर्ट रन भन्छौँ। र बेसिकली के हुन्छ, सर्ट रनमा हामी एक कुरालाई मात्रै चेन्ज गरेर ध्यान मात्र राख्न सक्छौँ, सबै कुरालाई सँगै चेन्ज गर्न हामीसँग क्यापेबिलिटी हुँदैन। अब अहिले हामीले सर्ट रन र लङ रन भन्न खोजेको के हो त कन्जम्सनमा भन्दाखेरि, अहिले हेर्नुहोस् त, किन्सले रिसर्च गर्ने बेला कहाँदेखि कहाँसम्म मात्रै गर्नुभयो देख्नुभयो होला तपाईँले, होइन? तपाईँको किन्सको टाइम पिरियड भनेको लगभग 10 वर्षको मात्रै थियो, जबकि हाम्रो अर्को इकोनोमिस्टले मोर देन 50 इयर्सको गर्नुभयो भने अब हेर्नुहोस् कम्पेरिटिभली यो सर्ट रन भयो र यो लङ रन भयो। यति भन्न खोजेको अहिलेको केसमा, ठिक छ? सो अहिलेको केसमा के मात्र भन्न खोजेको हो, किन्सले गरेको टाइम पिरियड 10 वर्ष मात्रै भयो, मैले गरेको रिसर्च चाहिँ 50 वर्षभन्दा माथिको छ। सो सिम्पल कुरा के भयो, 50 वर्षको डेटाले यस्तो देखाइरहेछ भने सी इक्वल्स टु बिवाई देखाइरहेछ भने किन्सले देखाएको डेटामा C equals to A plus BY देखाइरहेछ। त्यही भएर यस्तोलाई के भन्यो, 10 वर्षको मात्रै डेटा लिएको हुनाले उहाँलाई सर्ट रन भनेको हो अहिलेको केसमा। क्लियर छ Balram sir?
Yes sir, thank you sir, clear छ।
हस्, thank you. Okay, so यहाँसम्म हामीले कभरेज गरिसक्यौँ, होइन? इन्टरटेम्पोरल चोइससम्म हामीले बुझ्यौँ होला। भोलि पनि थुप्रै कन्जम्सनका थ्योरिजहरू छन्, अरू अरू इकोनोमिस्टले के भन्छ, सो we will see है। अरू कसैले भनेको छ हामीलाई। Okay, thank you so much, have a good day है। हस्, thank you.